गीत निकाल्नुको लागि मात्रै निकाल्ने, थप्नुहोस् इँटा थप्नुहोस्, तर इँटा कमजोर हो भने त घर ढल्छ। त्यस कारण राम्रो माटो छान्नुहोस् तपाईँ होइन, त्यसलाई राम्रोसँग पकाउनुहोस्, त्यसलाई राम्रो डिजाइन दिनुहोस्, अनि मात्रै त्यो इँटा बलियो हुन्छ नि त।
हो हो। उम्, उम्,
त्यस कारण गीतलाई पनि त्यस्तो, सबैले मिहिनेत गर्नुपर्छ, एक पक्ष मात्रै हुँदैन।
उम्,
प्राविधिक पक्ष मात्रै भएन, गायन पक्ष मात्रै भएन, लेखन पक्ष मात्रै भएन, सङ्गीत संयोजनको पक्ष मात्रै भएन, सङ्गीत सिर्जनाको मात्रै पक्ष पनि भएन। पहिलेको कुरा सुनिन्छु, रेडियो नेपालमा बाहिरबाट गीत रेकर्ड गरेर ल्याएपछि त्यहाँ एउटा सुन्ने कमिटी पनि थियो, त्यतिकै एउटा सेन्ट्रल रेडियो मात्रै रेडियो नेपाल भएकोले गर्दाखेरि होइन।
अँ, अँ, अँ,
अहिलेको बेलामा त्यो सबै कुरो सम्भव पनि छैन होइन।
छैन।
र तपाईँ जस्ता सञ्चालकहरूले एउटा सिडी लिनुभयो भने अब कुनै गीतहरू लिनु भने 10वटा गाना छ भने त्यसबाट 2 गाना छान्नुहुन्छ, तर बेस्ट छान्नुहुन्छ नि।
हो हो, बेस्ट छानिन्छ
हो, त्यो छान्ने काम चाहिँ सुरुमा चाहिँ रेडियो नेपालले पनि गरिदिन्थ्यो।
गर्थ्यो।
क बाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। क बाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। आफ्नो सङ्गीत निर्देशनको पहिलो गायक म नै हो। मैले गाइसकेपछि मेरो लय, भाका, सुर सिनेर विभिन्न गायिकाहरूले त्यसमा आफ्नो प्राण दिनुहुन्छ, आफ्नो त्यसलाई अझ जीवन के अरे दसैँ आएपछि एउटा देवी भगवान्लाई चढाउने भनेर एउटा दसैँ गीत बनाउँथेँ।
ग्रेट ग्रेट ग्रेट। अँ अँ त्यसरी बुझ्नुपर्छ सङ्गीतकारले दिनुहुन्छ। हो त नि, बनाउनुहुन्थ्यो।
तिहारमा हेर्नुहोस्, तिहारको जति गीत मेरो त्यो कति कति छ र त्यो पिरियडिकमा चाहिँ त्यसरी बनाइयो।
झिलिमिली झिलिमिली गीतहरू त कति बनाउनु भयो कति।
त्यसमा अब त्यसमा क्वालिटी कति छ होइन, धेरै वर्स्ट क्वालिटी चाहिँ छैन, त्यसमा अब उच्चतम आफूले प्रयासले जति निकाल्न सक्यो।
हो। अँ
ब्याङ्कबाट चाहिँ फुत्त गाना यसो निकालेर छान्न पाउने छ नि त।
छान्न पाइयो, गाउन पाइयो
तर म के अहिले पनि के भन्छु भने त्यो म्युजिक ब्याङ्क सम्पूर्ण नेपाली गीत सङ्गीतकै क्षेत्रका गायक गायिकाहरूको लागि होइन नै हो होइन।
नै हो।
तर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा मिनिमम क्वालिटीमा चाहिँ उहाँ आफ्नो पर्फर्मेन्स दिनु सक्नुपर्छ।
सक्नु पर्यो नि त, केही नजानिकन त भएन।
त्यसपछि मात्रै मैले त्यो गीत दिन्छु। त्यतिकै चाहिँ म यो गाना गाउँछु, बजारमा देखेको यो ज्याकेट मलाई मन पऱ्यो भनेर लाएर हुँदैन, फिट हुनु पऱ्यो, सुहाउनु पऱ्यो र गाउन सक्नु पऱ्यो।
भने हुँदैन, सुहाउनु पर्यो, गाउन सक्नु।
त्यो गाना गाउन सक्यो भने म निस्वार्थ रूपमा उहाँहरूलाई बोलाइकन म रेकर्ड गराउनु पनि म बाचा गर्छु।
अनि कति रुपैयाँ लाग्ला त्यसको पारिश्रमिक कति होला त?
मेरो जिन्दगीभरसम्म अहिले मैले सकुन्जेलसम्म कति त्यसलाई रिलिज गर्ने त्यो रिलिज गर्दै नै जानु छु होइन। यतातिर रिलिज हुँदै जान्छ भने अर्कोतिर जन्मँदै पनि जान्छ। त्यस कारण यो क्रम चलिरहोस् होइन, कति सकिन्छ। त्यस कारणले त्यसरी चाहिँ सिर्जना चाहिँ मैले गरिरहेको छु, निरन्तर गरिरहेको छु। यो कुरा चाहिँ सबैलाई यसलाई प्रेरक रूप कुरा हुन्छ भनेर मैले यहाँ अहिले उठाएको है। मेरो आफ्नो नजिक थियो कोही माया थाहै भएन, जब टाढा भयो उही उसको याद गएन। किन तिमी आज यस्तो आँखा तरे तरे जस्तो, माया गर्दै जिस्किएको नबुझेको कस्तो, बुझाउ कसरी यो मन।
ओहो, फ्यान्टास्टिक।
टाढा टाढा नभइजाऊ तिमी मेरो हृदय भन्दा पनि।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको एउटा विशिष्ट प्रस्तुति पनि हो, जुन कार्यक्रमलाई एकैचोटि यहाँहरूले हाम्रो युट्युब च्यानलमा र त्यसैगरी रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर ल्याएर तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर फेसबुकमा पनि रेडियो आहा सर्च गरेर यहाँहरूले यो कार्यक्रम इन्जोय गर्दै भएको छ श्रोता। र साथै यहाँहरूले यो कार्यक्रमलाई हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जमा हरेक शनिबार प्रत्यक्ष लाइभ यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म। यसको रिपिट प्रसारण हरेक सोमबार बिहान 8 बजेदेखि 10 बजेसम्म पनि यहाँहरूले सुन्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. र कार्यक्रम आहा रेडियो भोइसमा हामीले विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरेर सङ्गीत कलाका क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग पनि हामीले उहाँहरूको अन्तरङ्ग प्रस्तुत गर्दै आइरहेका छौँ। र यसको क्रममा भने आज को हुनुहुन्छ हामीले प्रोमोमा पनि सुनिसकेका छौँ। विशेष गरेर आज नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर 4 दशकसम्म सक्रिय योगदान पुर्याउनुभएका त्यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्छ नेपालका प्रतिष्ठित सङ्गीतकार, नेपाली चलचित्रका पनि लोकप्रिय विशिष्ट पार्श्व सङ्गीतकार, त्यसैगरी प्लेब्याक म्युजिक डाइरेक्टर अनि गिटार माएस्ट्रो भन्दा फरक नपर्ला, उहाँले गिटारबाटै आफ्नो करियर सुरुवात गर्नुभएको हो। आज केही गिटारका पनि प्रस्तुति रहनेछन् कार्यक्रममा र हुनुहुन्छ उहाँ विशिष्ट म्युजिक एरेन्जर पनि रहनुभएका सङ्गीतकार भुपेन्द्र रायमाझी आजको हाम्रो स्टुडियोमा पाल्नु भएको छ कार्यक्रम आहा रेडियो भोइसको अतिथिको रूपमा। अब त्यसो त उहाँको बारेमा मैले जानकारी दिनुपर्दा जन्म 2016 साल पौष 29 गते र विराटनगर मोरङ शङ्करपुरमा जन्मनुभएका भुपेन्द्र रायमाझीले जीवनका 64 वसन्तमा धेरै उपलब्धि हासिल गर्नुभएको छ। इलाहाबाद प्रयाग सङ्गीत समितिबाट बिम्युज उहाँले गर्नुभएको छ भने सुबहादुर सुनामसँग विभिन्न स्टाफ नोटेसनका गुरुका रूपमा पनि उहाँले कार्य गर्नुभयो, गुरु थाप्नुभयो उहाँलाई। र त्यसै गरी उहाँको 2039 सालबाट निरन्तर साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र विभिन्न कार्यहरू गर्नुभएको छ उहाँले। पहिलो उहाँको गीत रहेको थियो चोखो प्रेमलाई, प्रेमदोष प्रधानको स्वरमा, उहाँको सङ्गीतमा नारायण कुमार आचार्यको शब्द रचनामा 2042 सालमा रेकर्ड भएको यो वैशाख 7 गते। र त्यहाँबाट यता हेर्ने हो भने त 4 दशक त उहाँको निरन्तर अगाडि बढी नै रहेको छ। 1500 भन्दा बढी गीतहरू उहाँको सङ्गीतमा रेकर्ड भएका छन्। विभिन्न चलचित्रका फ्यान्टास्टिक गीतहरू यहाँलाई हामीले एकछिन अगाडि पनि सुनाएका थियौँ। चोट, मनकामना, अरुणिमा, गोपीकृष्ण, त्यसै गरी नाता, तपस्या, अर्पण, टुहुरो, सौता, महादेवी, दुश्मन, स्कुल, हेलो प्रकृति, सोल्टिनी जस्ता चलचित्रमा उहाँले ज्यादै राम्रा नोस्टाल्जिक एकदम सुपरहिट गीतहरू दिनुभएको छ, सृजना गर्नुभएको छ, सङ्गीत दिनुभएको छ। र त्यति मात्र होइन, टाढा टाढा नभई जाऊ तिमी जस्तो गीत लोचन भट्टराई योभन्दा अगाडि पनि यहाँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्नुभएको, सुन्नुभएको रेडियोबाट उहाँको सङ्गीत सुपरहिट थियो। आँखाको नानी चाहे त्यो पप गीतमा होस्, हरिश माथेमाको उहाँकै सङ्गीतमा हो। यसरी उहाँले निरन्तर साधना र एरेन्जमेन्ट पनि एउटा गर्दै आउनुभएको छ अहिले। र युके, भुटान, नेपाल र भारतका विभिन्न स्थानहरूमा उहाँले आफ्नो पर्फर्मेन्स दिनुभएको छ भने रेडियो नेपालमा लामो समय कार्यरत रहनुभयो। हाम्रो जेठो रेडियोको रूपमा रहेको रेडियो नेपालमा ब्रोडकास्टिङ सर्भिसमा नेपाल गभर्मेन्टमा 1983मै उहाँ गिटार लिएर प्रवेश गर्नुभएको थियो। त्यसपछि उहाँले म्युजिक एरेन्जरका रूपमा अगाडि कार्य गर्दै जानुभयो र 1998देखि 2018सम्म 20 वर्ष उहाँ रेडियो नेपालको चिफ म्युजिक डाइरेक्टर भएर पनि काम गर्नुभयो त्यहाँ पनि। र त्यसो त उहाँले स्नातक पनि उत्तीर्ण गर्नुभएको छ वाणिज्य शास्त्रमा। नातिकाजी सङ्गीत पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ, गोर्खा दक्षिण बाहु, त्यसै गरी छिन्नलता गीति पुरस्कार, नारायण गोपाल युवा सङ्गीत पुरस्कार लगायत विभिन्न प्रतिष्ठित अवार्ड पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। र उहाँको नोस्टाल्जिक गीत त म सुनाउँछु, किनकि उहाँले आशा भोसले, सुरेश वाडकर, उदित नारायण, दीपा झा, कविता कृष्णमूर्तिदेखि लिएर साधना सरगम, विभिन्न भारतीय गायक गायिका अनुराधा पौडवाल, अभिजितसँग पनि उत्कृष्ट काम गर्नुभएको छ। त्यसको म झलक सुनाउँछु। फतेमान प्रेमदोज प्रधान, प्रकाश श्रेष्ठ, आनन्द कार्की, रामा मण्डलसँगको गीत सङ्गीतहरूको कोलाज प्रस्तुत हुनेछ। तर सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ भुपेन्द्र रायमाझीज्यू हाम्रो यो कार्यक्रम आहा रेडियो भोइसमा।
र धेरै धेरै धन्यवाद मलाई यस कार्यक्रममा प्रथम पटक र हेमजीसँग नै प्रथम पटक साक्षात्कार भइरहेको छ म चाहिँ।
होइन, यो बडा एकदम संयोग हो।
हजुर
पहिला हामीले त्यत्रो, मैले 20 वर्ष रेडियोमा काम गरेँ कान्तिपुरमा, त्यसै गरी यहाँ पनि काम गरेँ। अब 26 वर्ष रेडियोमा निरन्तर भयो, तर हाम्रो साथ हुन पाएको थिएन। हामी एकअर्काको मनमुटमा त थियौँ, तर यसरी संयोग जुरेकोमा ज्यादै खुसी लागेर हाम्रो तर्फबाट एउटा उपहार पनि टक्राउने भएको छौँ यहाँलाई।
हजुर
कृपया यो ग्रहण गरिदिनु होला। यो उपहार रेडियो आहाको तर्फबाट यहाँलाई हुनेछ। त अब यो ढिलै साथ भए पनि।
राम्रो साथ भयो हजुरको यसमा। अब हजुरको Bhupendra Raimajhi, legendary music director of Nepal भनेर राखिएको छ, यो सदा यहाँको साथमा रहनेछ।
Thank you. यो उपहारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा सामान मात्रै होइन कि तपाईँको मनदेखि एउटा तपाईँले एउटा जुन मलाई जुन अनर गर्न दिनुभएको, यसको रूपमा यसलाई लिन्छु मैले।
हजुर एकदम you deserve it हजुर। हजुरलाई यो एउटा हाम्रो तर्फबाट सानो ऊ मात्रै हो, कोसेली मात्रै हो र यसको लागि एकदम हार्दिक यहाँलाई एकदम बधाई पनि दिन चाहन्छौँ।
हस्, thank you. सम्झा।
र अब सबभन्दा पहिले म कुराकानीको सुरुवात गर्छु। यहाँले जुन 4 दशकसम्म नि ज्यादै राम्रा राम्रा सङ्गीतमा, किनभने हामीले एकाध नाम लिन सक्छौँ क्या जसले नेपाली चलचित्रमा एक छत्र राज गर्यो राम्रो सङ्गीत दिएर, त्यसमध्येमा तपाईँ पनि हुनुहुन्छ।
हजुर
चाहे रञ्जित गजमेरदेखि शम्भुजित बास्कोटादेखि लिएर एकदम अनेस्टली कुराकानी गर्नुपर्दाखेरि जसले अझ अथवा शक्ति बल्लभदेखि यता अहिलेका सुरेश अधिकारीसम्मका मेन स्ट्रिम सङ्गीतकारमा तपाईँ पनि एउटा यस्तो सङ्गीतकार हुनुहुन्छ जसले ब्याक टु ब्याक दर्जनौँ राम्रा गीतहरू दिनुभयो क्या।
हजुर हजुर,
त्यो 4 दशकमा तपाईँले दिनुभएको गीतहरूको झलक हामी एकचोटि श्रोतालाई सुनाउँ होइन। अब दर्शकले त हेरि नै रहनु भएको छ, उहाँलाई हामी प्रस्तुत गर्छौँ र त्यसपछि हामी फर्केर आउँछौँ। एकपटक यसलाई पनि हृदयङ्गम गर्नुहोला।
हस् हस्
हस् त सुनौँ अहिलेको लागि यो झलक अल अबाउट भुपेन्द्र रायमाझी। हजुर, त यहाँहरूले अवश्य पनि सुनिसक्नु भएको छ हाम्रा श्रोताका लागि र दर्शकलाई त थाहै छ कि अब भुपेन्द्र रायमाझी भन्ने बित्तिकै कस्तो सङ्गीतकार हुनुहुन्छ भनेर। म अलिकति त्यसको कुरा त यहाँ भिजुअलमा पनि गर्न चाहन्छु। अहिले जुन हामीले गीत सङ्गीत सुनायौँ नि, ती अब साह्रै राम्रा नस्टाल्जिक एक से एक गीतहरू मैले सुनाएँ यहाँ होइन।
हजुर
जस्तो अब भनौँ न बिरही माया नारायण गोपालको होइन गीतदेखि लिएर आँखा आँखा बोलिरहे भेट भयो आज, त्यस्तै किन मन हुन्छ चञ्चल, अरुणिमा म तिमीलाई माया गर्छु, सपनाको बाटो, माया नै माया दिन्छु। हाम्रो फेसबुक पेजबाट पनि थुप्रैले, इभन देविका वन्दनाज्यूले पनि नमस्कार दादा भनेर हजुरलाई भन्नुभएको छ।
हजुर।
भुपेन्द्र दादाको सदैव गीत सङ्गीत कति राम्रो भनेर भन्नुभएको छ, हजुरलाई कम्प्लिमेन्ट्स दिनुभएको छ देविका वन्दना जस्तो गायिकाले। उहाँ हाम्रो महिनाभरि नै आहा स्टार कलाकार पनि हुनुहुन्छ र अन्य साथीहरूले पनि हजुरलाई चाहिँ एकदम स्वागत छ, धेरै राम्रो सङ्गीतकार ल्याउनु भएकोमा भनेर मलाई पनि कम्प्लिमेन्ट्स दिनुभएको छ। अन्जु दाहाल बराल, त्यसै गरी अन्य साथीहरूले नरेन्द्र कुमार चन्द, त्यसै गरी सुकु सुतिहारदेखि लिएर डिपी शर्मा नेपाल, देवेन किशोर अन्जान, विराटनगरबाट उमेश रेग्मीदेखि लिएर मिना श्रेष्ठ, उहाँहरू सबैलाई धन्यवाद। त यति राम्रो कम्प्लिमेन्ट्स तपाईँको सङ्गीतले गर्दा प्राप्त भएको हो क्या मैले अहिले जुन सुनाएँ। अब मलाई यो भनिदिनुहोस्, त्यतिखेर यति राम्रा गीतहरू आजको दिनमा फिल्मी गीतहरू त्यस्तो आउँदैन होइन जति सोचेको छ। यतिखेर त्यस्ता फिल्म अथवा त्यस्ता गीत नबनेका हुन् कि, वा तपाईँ जस्ता सङ्गीतकर्मी नभएका हुन् कि, वा पार्श्व गायक गायिका नै नभएका हुन् कि, वा बजेट नभएको हो कि, वा यी सबै कुरा हुन् कि, वा निर्माता निर्देशकले नचाहेका हुन्, अथवा समय परिवर्तन भएको हो। त्यो बेलाको गीतले जुन टच दिन्थ्यो नि एउटा, तपाईँहरूले जुन एक प्रकारले सबै प्रकारका वाद्यवादनहरू युज गरेर अर्केस्ट्रामा जुन दिनुहुन्थ्यो त्यो आजभोलि अलिक दुर्लभ मानिन्छ क्या। यो किन होला यस्तो, अलिकति मलाई त्यो भनिदिनु न।
अहिले तपाईँले जे जे कुरा भन्नुभयो नि त्यो सबै कुरामा केही पर्सेन्ट हो।
भन्नु। हजुर,
बजेटको कारण पनि भयो, पार्श्व गायनको कारण पनि हो, गीत लेखनको कारण पनि हो, सङ्गीत कम्पोजिसनमा ध्यान नदिनु पनि हो, गायक गायिकाको कुरा पनि भयो होइन, र टेक्नोलोजीको कुरा पनि हो होइन।
हो हो, टेक्नोलोजी पनि हो
अब मलाई के लाग्छ भने मैले जतिखेर चलचित्रको सङ्गीत गर्ने अवसर पाएँ त्यो चाहिँ मेरो मात्रै होइन, त्यो बेलाकै नेपाली सङ्गीतको स्वर्णयुग थियो।
थियो, त्यो त हो।
त्यतिखेर हेर्नुहोस्, रञ्जित दाईको गीतहरू भर्खर आएका थिए, हामी उहाँको गीतहरू सुनेका, शम्भुजित दाईको गीतहरू आए, शक्ति वल्लभका आए, मेरा पनि आए होइन। र त्यतिखेर चाहिँ कस्तो भने गीतहरू एकदम माझिन्थ्यो क्या। अब अहिले चाहिँ कस्तो भने गीत धेरै छन् तर तपाईँलाई छान्न गाह्रो हुन्छ होइन। छान्न किन गाह्रो हुन्छ भने धेरै भइदियो नि त, धेरै भइसक्यो।
हो हो, धेरै पनि भयो, एउटा त्यो पनि हो।
तर धेरै भए पनि कस्तो हुनुपर्छ भने नि, यो हाम्रो 5वटा औँलामा बुढी औँला ठक्क अगाडि छ नि, त्यो फ्रन्टमा आएपछि मात्रै चाहिँ अब गीत हुन्छ।
हो
औँला त सबै औँला हो होइन, सबैको भ्यालु छ होइन, तर गीत पनि त्यस्तै हो।
हो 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 हो,
त्यस कारण त्यो फ्रन्टमा आउनको लागि चाहिँ त्यसमा धेरै कुराहरू छ। तपाईँलाई जे जे भन्नुभयो नि, यो के के कारणले, यो कारणले हो कि भन्नु छ, यो सबै कुरालाई म चाहिँ मान्दछु।
हजुर हजुर। भन्नाले जस्तो अब पार्श्व सङ्गीत नि, ल अब तपाईँ जस्तो भेटरन म सङ्गीतकारबाट बुझ्न चाहन्छु क्या, एउटा चलचित्रको पार्श्व सङ्गीत कस्तो हुनुपर्दछ, जस्तो हिरो हिरोइनको भनौँ एउटा कथासँग लिङ्क हुने, उनीहरूको भोइससँग पनि मिल्ने, राय समालले गाउँदा राय समालले नै गाएको जस्तो सुनिने, अथवा पहिला तपाईँहरूले सिर्जना गरेका गीतहरू हेर्नको लागि भनेरै त्यो गीत कस्तो होला भनेर पनि मान्छे हलमा पुग्थे, अथवा तपाईँको गीतले गर्दा फिल्म चल्थे क्या। अब अहिले पछिल्लो चरणमा भनौँ फिल्ममा जुन हिसाबले गीतहरू ल्याइएको छ त्यसलाई त प्राथमिकता नदिएको जस्तो देखियो नि। एउटा पार्श्व सङ्गीतको महत्त्वलाई कसरी बुझाउनुहुन्छ क्या?
यस्तो छ, पार्श्व सङ्गीतको लागि चाहिँ अब जुन हामीले साधारण बनाउने गीतहरू त्यो जुन मुडमा बनाए पनि भयो होइन, अब तराईको मुड लिएर बनाए पनि भयो, हिमालमा बसेर बनाए पनि, तर स्टोरीमा के छ त, त्यो कुन अवस्थामा गाउँछ, त्यो कुन मुड हो होइन,
हो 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 त नि, त्यो त सबै पर्खेल्नु पर्यो नि, सबै हेर्नु पर्यो नि।
सबै स्टोरी हेरेर फेरि मलाई के लाग्छ भने मैले जति पनि चलचित्र गर्दाखेरि सङ्गीत सिर्जना गर्दाखेरि प्रड्युसरसँग इभन डान्स डाइरेक्टर पनि आउनुहुन्थ्यो होइन।
हो हो
अनि यो यस्तो सिचुएसनमा छ भने सुख पुरा कथावस्तुहरू बताइन्थ्यो क्या। अनि कथावस्तु बनाएपछि तपाईँलाई एउटा सर्टेन घेरामा बाँध्यो नि तपाईँले, हो त्यो घेराबाट तपाईँ उम्किनु भयो भने चाहिँ तपाईँको त्यो सङ्गीतले छुँदैन होइन।
हो नि, छुँदैन,
र त्यसभित्र बसेर बनाउनु भयो भने त्यो चाहिँ एउटा होमवर्क राम्रै गर्ने हो भने त गीत राम्रै निक्लिन्छ, जीवन्त निक्लिन्छ।
एउटा जीवन्त गीत बन्छ, नस्टाल्जिक होइन, साँच्चीकै।
अब अहिले चाहिँ के छ भने अब यतिवटा गीत राख्नुहुन्छ भन्नु मात्रै त भएन। फेरि पहिले कस्तो पनि गरिन्थ्यो भने र हिन्दी चलचित्रमा पनि त्यस्तो छ है, कतिपय गानाहरू चाहिँ कस्तो भन्छ भने त्यो गानाको लागि पनि सिचुएसन क्रिएट गरिन्छ है, त्यो गानाको भ्यालु देखेर।
हो हो हो
अहिले तपाईँ हेर्नुहोस् बलिउडका गीतहरू होइन, एउटा गानाको त्यो बिजनेस यति हुन्छ कि त्यसले पुरै कस्ट निकाल्छ।
हो नि त, हो नि त।
भन्दाखेरि त्यो गानाले गर्दाखेरि नि त्यो चलचित्रमा हेर्छन्। अब अहिले पनि अब म अहिले यहाँ के अरे तपाईँको यो एफएम मार्फत म के भन्न चाहन्छु भने एउटा गाना जो हिट भएपछि त्यो गाना कस्तो छ, त्यो कसरी फिल्माएको होला होइन, त्यो कौतूहलता रहन्छ र मान्छे हलमा जान्छन् हेर्न।
हो हो हो
भन्दाखेरि त्यो होमवर्क चाहिँ गर्नुपर्छ, होमवर्क सबैले गर्नुपर्छ। र अहिले जुन हामी स्रष्टाहरूले गरिरहेछौँ नि, गीत निकाल्नुको लागि मात्रै निकाल्ने, थप्नुहोस् इँटा थप्नुहोस्, तर इँटा कमजोर हो भने त घर ढल्छ। त्यस कारण राम्रो माटो छान्नुहोस् तपाईँ होइन, त्यसलाई राम्रोसँग पकाउनुहोस्, त्यसलाई राम्रो डिजाइन दिनुहोस्, अनि मात्रै त्यो इँटा बलियो हुन्छ नि त।
हो हो
त्यस कारण गीतलाई पनि त्यस्तो सबैले मिहिनेत गर्नुपर्छ, एक पक्ष मात्रै हुँदैन, प्राविधिक पक्ष मात्रै भएन, गायन पक्ष मात्रै भएन, लेखन पक्ष मात्रै भएन, सङ्गीत संयोजनको पक्ष मात्रै भएन, सङ्गीत सिर्जनाको मात्रै पक्ष पनि भएन, सबै कुरा मिल्नुपर्छ क्या।
प्याकेजै हो यो।
एउटा प्याकेज हो एकदम ठ्याक्क मिल्नुपर्छ। ठ्याक्क मिलेपछि मात्रै भनौँ न, अब ब्रह्माको सृष्टि भन्छन्, सबै सबै कुरा मिलाएपछि मात्रै सुन्दरी निक्लिने हो नि त होइन, सुन्दरता निक्लिने हो।
हो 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 हो।
त्यो कुरोलाई हामीले ध्यान दिनुपर्छ।
अब एउटा कुरा त्यसैसँग मलाई एउटा कुरा जोडेर भनिदिनुहोस्। त्यसो भए एउटा मन छुने गीतका जब कुरा गर्छौँ नि हामी, तपाईँहरूका पालामा के हुन्थ्यो भने भोइलेन्सहरू पनि टन्न सबैजना मिलेर बजाउने गर्थे, अर्केस्ट्रा एकदम बिग हुने गर्थ्यो।
हो,
आजभोलि त स्याम्पलिङ गर्ने, कता कता त्यो तपाईँको किबोर्डबाटै एउटा अलिकति एरेन्जमेन्ट गरिदिएर गर्ने होइन, अब त्यो हिसाबले गएको छ क्या। भन्नाले वाद्यवादकहरूलाई पनि प्रयोग गर्न कम भएको हो, यसले वाद्यवादकहरूलाई पनि अप्ठ्यारो पारेको हो मान्नुहुन्छ?
अवश्य अवश्य हो। यो कम्प्युटरमा प्रोग्राम गर्नु त्यो एउटा जस्ट एउटा त्यो के अरे बाटो गोरेटो मात्रै देखाउने कि, तर त्यसमा चाहिँ ओरिजिनल इन्स्ट्रुमेन्ट हाल्नुपर्छ।
त्यसले मन छुन्छ नि त,
ओरिजिनल इन्स्ट्रुमेन्ट नहालेसम्म त्यसको त्यो ज्यान आउँदैन, ज्यान आउँदैन होइन।
ज्यान आउँदैन। करेक्ट, त्यो कुरा भन, त्यही त।
तपाईँ भनौँ न, फुल त फुलै हो, कागजको पनि फुल हो, गुलाबको पनि फुल हो, कागजको फुल र सुगन्ध आउँदैन नि।
हो हो नि, हो नि, हो नि,
हो, अहिले किबोर्डमा हाल्नु भनेको कागजको फुल हो, त नेचुरल हाल्नु भनेको चाहिँ त्यो नेचुरल गुलाबको फुल हो, त्यस्तो भनौँ न, फुल हो।
कागज बुलो। हजुर हजुर हजुर, भन्नु न तपाईँको पालामा के के हुन्थ्यो? फ्लुट यतापट्टि गएर
मैले थाहा पाउँदासम्म धेरै चाहिँ मैले चाहिँ लाइभ इन्स्ट्रुमेन्टै गरेको, लाइभ इन्स्ट्रुमेन्ट गरेको।
लाइभ इन्स्ट्रुमेन्ट गर्नुभयो, यहाँको त सुनिन्छ नै त्यो।
र अब अहिले पनि कति गानाहरू छ लाइभ इन्स्ट्रुमेन्ट हाल्छौँ हामी। अहिले चाहिँ के छ भने किबोर्डमा कम्प्युटरमा ट्र्याक बनाउँछौँ होइन, त्यसपछि त्यसमा के के चाहिन्छ बाजाहरू थाल्छौँ होइन, अब लाइभ बाजाहरू हाल्छौँ, त्यसले अलिकति जीवन्तता दिन्छ होइन।
लाइभ बाजाहरू दिन्छ,
तर सबै कम्प्युटरको भरमा परेर त हुँदैन तपाईँको, त्यो कम्प्युटरको भरमा मात्रै बनाउनु त नक्सा मात्रै बन्छ, घर बन्दैन तपाईँको।
हुँदैन। त्यो अहिले त्यसले बिगारे पनि छ नि सङ्गीत होइन, त्यो कम्प्युटरकै भरमा चलाइदिएर पनि सङ्गीत आउनाले होइन,
अब यस्तो पनि त अब कतिपय सिर्जना गर्नेहरूसँग कतिकोसँग बजेटको पनि अभाव हुन्छ होइन। अनि अब कतिमा कति कम्तीमा निकाल्ने त, अहिले फल्नाले त यतिमा गाना सके, फल्नाले त यतिमा गाना सकिदिन्छ भनेपछि त्यहाँ जाने भइरहेछ।
त्यसले पनि मारेको छ।
तर एकचोटि जान्छ, दुईचोटि जान्छ, जब उसले बुझ्छ नि क्वालिटी, त फेरि क्वालिटी भएकै ठाउँमा जान्छ। हेर्नुहोस्, त्यस कारण त्यो कुरो चाहिँ विचार गर्नुपर्छ।
करेक्ट,
नयाँ प्रड्युस गर्ने मान्छेहरूले पनि विचार गर्नुपर्छ। घर बनाउँदा नि तपाईँको चारवटा त पिलर त हुनै पऱ्यो नि, जग त राम्रो हुनै पऱ्यो नि होइन। त्यसपछि माथि फिनिसिङ गर्दाखेरि तपाईँ कति मेटेरियल लगाउने, कुनै लिमिट छ त्यसको? छैन नि।
छैन।
त्यसमा एउटा चाहिँ मिनिमम स्ट्यान्डर्ड चाहिँ हाल्नुपर्छ तपाईँले। मिनिमम स्ट्यान्डर्ड भनेको एकोस्टिक दुई चारवटा इन्स्ट्रुमेन्ट हाल्नुहोस् होइन, त्यसपछि हुन्छ कि होइन। तपाईँ खालि एउटा कङ्क्रिट एउटा घर मात्रै बनाउनु छ, घर त बन्छ नि, तर त्यो बलियो हुँदैन। यो गीत सङ्गीतमा त्यही
तर यहाँले भन्नुभएको जस्तो एक त धेरै गीत पनि भएर तपाईँले भन्नुभएको जस्तो कम्तीमा 4-5 वटा अकुस्टिकहरू चलाउनु पर्छ, त्यो नचलाइदिनाले यसलाई निगरानी गर्ने निकाय पनि भएन, अलिकति असरल्ल पनि भयो नि होइन, जसले जे गरे पनि हुने भन्ने जस्तो त भइरहेछ नि त। तपाईँहरूका पालामा त एउटा डिसिप्लिन थियो, यो यो गरे आएपछि बल्ल चित्त बुझ्थ्यो होइन, त अब अहिले त कसले हेरिदिने, त्यस्तो पनि भएको छ नि होइन।
त्यो पनि हो।
अलि
अब म पहिलेको कुरा सुन्छु, रेडियो नेपालमा बाहिरबाट गीत रेकर्ड गरेर ल्याएपछि त्यहाँ एउटा सुन्ने कमिटी पनि थियो, त्यति एउटा सेन्ट्रल रेडियो मात्रै रेडियो नेपाल भएकोले गर्दाखेरि होइन।
अहिलेको बेलामा त्यो सबै कुरो सम्भव पनि छैन होइन।
छैन।
र तपाईँ जस्ता सञ्चालकहरूले एउटा सिडी लिनुभयो भने अब कुनै गीतहरू लिनु भने 10वटा गाना छ भने त्यसबाट 2 गाना छान्नुहुन्छ, तर बेस्ट छान्नुहुन्छ नि।
हो हो, बेस्ट छानिन्छ।
हो त्यो छान्ने काम चाहिँ सुरुमा चाहिँ रेडियो नेपालले पनि गरिदिन्थ्यो।
गर्थ्यो पहिला, सेन्सरसिप हुन्थ्यो।
र कति भाषाको सेन्सरसिप र भाषाकै कुरोमा आउँदाखेरि पनि जस्तो म त्यहाँको स्टाफ भएर पनि मैले एउटा चलचित्रको गीत गरेर ल्याएँ गोपीकृष्ण, त्यसको सम्पूर्ण गानाहरू पास भयो, एउटा गाना पास भएन, त्यसमा I love you शब्द थियो क्या, I love you.
हो, भाषाकै कुरामा पनि।
अब त्यतिखेर के भने I love you शब्द भन्ने त्यो 3 महिना रोकियो।
त्यति एउटाले होइन?
अनि पछि मैले भने किन यसरी रोक्यो भन्दाखेरि उहाँहरूलाई के बाध्यता हो भने ल चलचित्रको हकमा चाहिँ यो इङ्ग्लिस शब्द राखेको चाहिँ प्रसारण गर्ने है, अन्य गीतमा नगर्ने भनेर त्यतिखेर एकदम स्ट्रिक्टली त्यो इङ्ग्लिस शब्द राख्न पाइँदैन थियो।
पाइँदैन। म तिमीलाई माया गर्छु भने भइगयो नि, I love you किन भन्नु पर्यो?
त्यसमा अनि मेरो चलचित्र गोपीकृष्णको सबै गानाहरू एकदम सुपरमा भन्ने हिट हिट गयो, तर त्यो गाना चाहिँ 3 महिना प्रमोसन गर्ने बेलामा अलिक ब्रेक भएको गर्दाखेरि धेरै श्रोताहरूले सुन्नुभएको छैन होइन। त्यो चाहिँ बिबी थापा र राजेन्द्र साराले लेख्नुभएको गाना हो कि उदित र दिपानी नारायणले गाउनुभएको गाना हो होइन, तपाईँले खोज्नुहुन्छ सुन्नुहुन्छ।
हो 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 हो
तर त्यस्तो हुन्छ कि त्यति सेन्सरसिप थियो, अब गभर्मेन्ट पनि केही गरिदिन्थ्यो क्या।
थियो।
अब त्यो चाहिँ अहिले सम्भव चाहिँ छैन। त्यो चाहिँ
अहिले सम्भव छैन। यो कुराले यहाँहरूलाई चिन्तित पनि त बनाउला नि, जस्तो तपाईँहरू जस्तोले मेहनत गरेर यति राम्रा गीतहरू, नमर्ने कालजयी गीतहरू बनाउँदा अब असरल्ल गीत आउँदा सङ्गीतको अवस्था यस्तो भयो भनेर कहिलेकाहीँ यसो चिन्ता पनि त लाग्ला नि, होइन?
चिन्ता लाग्नु स्वाभाविक हो होइन, तर तपाईँ चिन्तामा डुबिरहनु पनि भएन।
भएन।
अनि एउटा म कुरा के भन्छ भने पहिले गीत बनाउँदाखेरि नि तपाईँलाई मन पर्नु पऱ्यो क्या। तपाईँले बनाउँदै हुन्छ भने तपाईँले गीत बनाउँछ कि आज बनाउनु भयो होइन, तपाईँले कुनै कविता लेख्नुहुन्छ, अब तपाईँले लेख्नुहुन्छ लेख्नु थाहा छैन, तपाईँले कुनै कविता लेख्नु भने आज लेख्नुहोस् होइन, त्यसपछि 2 दिन 4 दिनपछि त्यसलाई फेरि पढ्नुहोस्, तपाईँको सोच बदलिसकेको हुन्छ।
हो।
त्यस तपाईँ कुनै एङ्गलले लेख्नुभयो त्यसमा डुब्नु भयो भने तपाईँलाई मनपर्छ होइन, फेरि त आफैले लेखेको पनि मन पर्न सक्दैन। सङ्गीत पनि यस्तो हुनुपर्छ, जस्तो मैले कम्पोज गरिसकेपछि म त्यो 2-4 दिन त्यत्तिकै राख्छु होइन, अनि 4-5वटा गाना त्यो पिरियडमा कम्पोज गरेको सबै गानाहरू म सुन्ने बेलामा के अरे सुन्दै सुत्छु र त्यसमध्ये फिल्टर गरेर कुन चाहिँ आफूलाई चट्ट छोक हुन्छ, ओ गाउँ गाउँ लानुहुन्छ नि, यो त राम्रो भएको रहेछ हो।
हो त, हो त, हो त, हो त, हो त, हो त।
अनि ती मध्येमा चाहिँ सेलेक्ट गरेर त्यो राम्रो राम्रो गानालाई चाहिँ निकाल्नुहोस्, नराम्रो गाना त्यति मिहिनेत चाहिन्छ।
हो, त्यति मेहनत चाहिन्छ, त्यति मेहनत चाहिन्छ।
सबभन्दा पहिले तपाईँको हृदय छुनु पऱ्यो, कम्पोजरको हृदय छुनु पऱ्यो, त्यसपछि उसले त्यो फिल चाहिँ सिङ्गरहरूलाई दिन सक्नु पऱ्यो, म्युजिक इन्स्ट्रुमेन्टबाट त्यसमा रिप्रेजेन्ट गराउनु पऱ्यो होइन, त्यस अनुसार मात्रै क्वालिटी निक्लिनु।
छुनु पर्यो, छुनु पर्यो। यस अर्थमा
आफूलाई मन नपरेकन चाहिँ केही पनि राम्रो। तपाईँलाई सब मन खायो भने नि कुनै कुरा सामान बजाउनु, जस्तै यही कपको कुरो हो, अब यो कपको साधारण कस्टको कुरा गर्नुहुन्छ भने होइन, जे जति पर्ला, तर तपाईँलाई मनमा तपाईँ मन पऱ्यो भने तपाईँले 500 1000 पनि जति पनि आउँछ मन पऱ्यो, एस्थेटिक भ्यालु छ नि होइन भनेपछि त्यस कारणले आफूलाई मन परेको सिर्जनालाई मात्रै अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यो हो नि, हो नि, हो नि, हो नि, त्यसको एस्थेटिक भ्यालु छ नि त। हो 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 हो, एकदमै सही कुरा हो। जस्तो तपाईँले जुन हिसाबले भन्नुभयो त्यो कुराले गर्दा के पनि बुझिन्छ भने यसमा सङ्गीतकारहरू आफै पनि जिम्मेवार छन् नि, होइन? आफै पनि।
एकदमै जिम्मेवार छ। सबभन्दा पहिले त्यो माटोलाई जुन कुमारले हुन्छ नि त्यो त सङ्गीतकारको हातमा आउँछ नि होइन, उसले कम्पोज गर्ने हो।
हो नि त।
लिरिक्स सबभन्दा पहिले त राम्रै हुनु पऱ्यो होइन, लिरिक्स एकदम मिनिमम स्ट्यान्डर्ड हुनु पऱ्यो। लिरिकको पनि यस्तो छ क्या, लिरिकको कुनै साहित्यिक प्रकारको लिरिक पनि राम्रो हुन्छ होइन, कुनै एकदम सिम्पल वर्डिङ केही पनि हुँदैन है, त्यो गाना पनि म्युजिकली कहिलेकाहीँ हिट हुन्छ क्या, राम्रो हुन्छ नि। सबै गानामा साहित्य चाहिन्छ भन्ने छैन नि होइन, कुनै सिम्पल वर्डमा पनि हुन्छ, त्यस कारण म्युजिकली प्ले गरेर त्यसलाई चाहिँ जीवन्त बनाउने हो कि होइन।
हो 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 हो। अब यही कुरालाई एकचोटि जीवन्तता दिउँ, किनभने हामी अहिले ब्रेकमा जाँदैछौँ अथवा एउटा छोटो छोटो एउटा भनौँ न यो न्युज ब्रेक छ, त्यसमा जाँदैछौँ।
हजुर
त्योभन्दा अगाडि हामी के गरौँ भने अब यहाँको गिटारको पाटो एकदमै लोभ लाग्दो छ, किनभने गिटार त यहाँले लिएरै प्रवेश गर्नुभयो रेडियो नेपालमा, होइन?
हजुर
रेडियो नेपालमा एउटा गिटारको माएस्ट्रो हुनुहुन्छ तपाईँ, भनौँ गिटारिस्टका रूपमा 1983मा तपाईँ प्रवेश गरेको सम्झिने हो भने आज करिब 40 वर्ष भयो, होइन?
भइसक्यो भयो।
त यो 40 वर्ष गिटारका जादुगरका रूपमा जुन बस्नु भएको छ, त्यो गिटारबाटै तपाईँको नोस्टाल्जिक गीतको एउटा प्याटर्न सुनाइदिनु न, जस्तो चाहे त्यो बिरही माया होस्, चाहे त्यो सङ्गीत नेपाली चलचित्रको होस्, तपाईँले कसरी कम्पोज गर्नुहुन्थ्यो र त्यो गीत कसरी गाउनुहुन्थ्यो र त्यो पुग्थ्यो भन्ने बारेमा एउटा छोटो मलाई गिटारमा सुनाइदिनु न।
हजुर
तपाईँको सबभन्दा पहिले चाहिँ तपाईँको नोस्टाल्जिक गीतबाटै जाउँ, तपाईँको अति बहुचर्चित गीतहरूमध्ये कुन एउटा गीत हामीलाई गिटारमा सुनाइदिनुहुन्छ?
हजुर। अब गिटारको कुरो गर्ने मैले गिटार लिएर आएको छु होइन।
पक्का यो गिटार त तपाईँको सौन्दर्यता हो, यही त हो भुपेन्द्र रायमाझीको पहिचान अथवा
हजुर। अब मैले सुरुमा एज ए गिटारिस्ट नै रेडियो नेपालमा प्रवेश गरेको होइन।
प्रवेश गर्नुभयो हो,
पहिलो पटक बजाएको चाहिँ तारादेवीको गीतमा बजाएको होइन।
हजुर।
आँसु झर्दा पनि रुवाई भन्न सकिएन भन्ने एउटा गाना थियो रामान्ती सुतको शब्दमा होइन, रामान्ती भयो।
आहा, ओहो, डाक्टर राममान त्रिसितको त कुरै नगरौँ।
अनि त्यो गाना बजाएपछि सबै त्यो कलाकारहरूले यो त सानो भाइ रहेछ, कस्तो राम्रो बजाउने रहेछ भने सबैले आज पनि तिमी भोलि आउनु पनि आउनुपर्छ, पर्सि पनि आउनुपर्छ। म त भोलिन्टियर गरेको थिएँ त्यहाँनिर सोखले होइन।
ए ए हजुर,
अनि त्यो जाने क्रम बढ्दै गएपछि ती चाहिँ अब एपोइन्टमेन्ट भएर पछि काम गर्न थाल्यो होइन।
हजुर हजुर,
अब गिटारिस्ट त अब अहिलेको बेलामा चाहिँ ठ्याक्कै गिटारिस्ट भन्नुपर्दाखेरि नेपालमा धेरै राम्रो राम्रो गिटारिस्टहरू आइसक्नु जन्मिसक्नुभएको छ होइन। त्यस कारण उहाँले त्यो एउटा जुन एउटा जेनेरेसन उहाँले हाँकिरहनु भएको छ र जुन बेलामा हामी आएका थियौँ, हामी अलि धेरै धेरै गाना छन् होइन।
हो हो, छन् छन् छन्। गोपाल रसाइली, सञ्जीव बराइली, अहिले कति राम्रो।
अब तर अहिले चाहिँ मैले प्रवेश गर्दाखेरिको त्यो बेलामा हामी नै सुपर थियौँ होइन।
हो हो
र अहिले चाहिँ त्यसलाई कायम राख्नु के अरे गिटारिस्ट नै कायम हुनुपर्छ भन्ने छ। म त त्यस मेरो चाहिँ लक्ष्य चाहिँ एउटा खुड्किलो चाहिँ गिटार बोकेर हो होइन, तर मेरो लक्ष्य चाहिँ कम्पोजर थियो।
हो
त्यस कारण अहिले मलाई जुन रूपमा तपाईँले चिन्नुभएको छ एज ए सङ्गीतकार, म सङ्गीतकारको हिसाबले आफ्नो केही कम्पोजिसनहरू यहाँहरूलाई सुनाउँछु।
हो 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 हो, हजुर पक्का। एउटा जाओस् न, कुन अहिले ब्रेकभन्दा अगाडि, त्यसपछि त हामी छँदैछ जम्नुपर्ने।
हुन्छ, जहाँबाट गए पनि भयो। अब कबाटै सुरु गरौँ त के है।
ल ल ल, सुरु गरौँ।
कबाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। कबाट कछुवा ख खरायो, एउटा थियो कछुवा एउटा खरायो। खरायोको छिन छैन कता हरायो, कता हरायो भन कता हरायो। सागरको निलो गहराइमा एउटा धुन बज्दछ, सागरको निलो गहराइमा एउटा धुन बज्दछ। बगेर हर लहरमा किनार चुम्न खोज्छ, बगेर हर लहरमा किनार चुम्न खोज्छ। माया हो माया, माया हो माया, माया हो माया, माया हो माया।
फ्यान्टास्टिक। अहिलेलाई यति नै राखौँ, यो एउटा ट्रेलर मात्रै हो कि भुपेन्द्र रायमाझी आज विथ गिटार हामीसँग हुनुहुन्छ र आज कति रमाइलो हुँदैछ कार्यक्रम भनेर बल्ल सुरुवात भएको छ।
हजुर, फिल्म पिक्चर मलाई पनि के खुसी लागेको छ भने अब सिङ्गरमा त कसैले चान्स दिँदैन, यही बेला तपाईँले चान्स दिनुपर्छ मलाई गर्नलाई होइन।
ग्रेट। होइन, सिङ्गर बनाउने नै यहाँ हो।
र म बनाउने हो, तर म के भन्न चाहन्छु भने सम्पूर्ण श्रोताहरूलाई, सङ्गीत प्रेमीहरूलाई, आफ्नो सङ्गीत निर्देशनको पहिलो गायक म नै हो। मैले गाइसकेपछि मेरो लय, भाका, सुर सिनेर विभिन्न गायिकाहरूले त्यसमा आफ्नो प्राण दिनुहुन्छ, आफ्नो त्यसलाई अझ जीवन्त बनाउनुहुन्छ।
ग्रेट ग्रेट ग्रेट। त्यसरी बुझ्नुपर्छ सङ्गीतकारले दिनुहुन्छ। यो सारा सङ्गीतकारको लागि बेस्ट टिप्स उहाँले दिनुभएको छ। सारा सङ्गीतकारले यो कुरालाई बुझ्नु होला र महान सङ्गीतकार बन्नु होला भुपेन्द्र रायमाझी जस्तै भन्दै अहिलेको लागि let's go for the time check. हजुर, पुनः यहाँलाई स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस यहाँले रेडियो आहा 104.5 मेगा हर्जको मा अवश्य पनि सुन्न सक्नुहुन्छ र काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ लाइभ। र साथै हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा यहाँहरूले हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीसँग हुनुहुन्छ निकै राम्रो आज कन्सर्ट नै हुने तर्खरमा छ र हामीसँग नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर 4 दशकसम्म सक्रिय रहनुभएका र योगदान पुर्याउनुभएका नेपालका प्रतिष्ठित सङ्गीतकार, नेपाली चलचित्रका लोकप्रिय विशिष्ट पार्श्व सङ्गीतकार, प्लेब्याक म्युजिक डाइरेक्टर, विशिष्ट म्युजिक एरेन्जर भुपेन्द्र रायमाझीज्यू हुनुहुन्छ। उहाँसँग आज हामी एक्सक्लुसिभ कुराकानी गर्दैछौँ। भुपेन्द्र रायमाझीज्यू, यहाँलाई पुनः स्वागत छ यो ब्रेकपछि।
हजुर, धन्यवाद।
अब जस्तो एउटा पाटोमा आउँ हामी, सबभन्दा पहिले म यहाँलाई के सोध्न चाहन्छु भने जति फिल्मी गीतहरू यहाँले दिनुभयो नि त्यति आधुनिक र पप गीत यहाँको जस्तो यति राम्रो टाढा टाढा नभई जाऊ तिमी लोचन भट्टराईको स्वरमा र आँखाको नानी हौ तिमी हरिश माध्यमाको यो नोस्टाल्जिक गीत त कसलाई थाहा छैन त्यो एरामा र अहिले पनि पपुलर छ यो गीत। भनेपछि त्यति राम्रा आधुनिक र पप गीतमा तपाईँले त्यति धेरै दिएको पाइएन, यो ट्रु हो, सत्य हो?
आधुनिक गानामा
आधुनिकमा र पपमा त्यति धेरै जति चलचित्रमा दिनुभयो त्यो आधुनिकमा त्यति धेरै सुपरहिट गीतहरू आएनन् जति चलचित्रमा छन्।
यस्तो भयो, यो आधुनिक गाना पनि अब रेडियोमा मैले सङ्गीत निर्देशन गर्न थालेपछि रेडियो नेपालको त्यो गभर्मेन्ट कोटा हुन्छ नि, त्यो डेट भन्ने फ्री कोटामा त्यसमा गरेको। यो टाढा टाढा नभई जाऊ चाहिँ त्यतिखेर रत्न रेकर्डिङ संस्थान थियो र टेलिभिजनले भिजुअल गर्ने अनि रत्न रेकर्डिङ संस्थानले रेकर्ड गर्ने, रेडियोको स्ट्रिममा त्रिपक्षीयको प्रोडक्सन हो यो होइन।
हो हो
त्यसरी यो गाना चाहिँ अलिकति क्वालिटीवाला निक्ल्यो। आँखाको नानी चाहिँ हामीले त्यति पप गीत भनेर होइन, त्यतिखेर आधुनिक गीतमै एउटा त्यो को रूपमा नै हामीले त्यसलाई गरेको।
हो हो,
तर त्यो अहिले चाहिँ यति मेच्योर्ड भइसक्यो, त्यो अहिले त्यो पपको क्याटेगोरीमा गयो होइन। र पछि पछि फेरि गएर सबै यो पपहरू सबै आधुनिकहरू राष्ट्रियहरू सबै उसमा पर्थ्यो, के अरे रेडियो नेपालको एउटा जुन के अरे राख्ने लाइब्रेरी सिस्टम छ नि त्यसमा आधुनिक गीत नै पर्थ्यो र त्यसलाई चाहिँ पछि छुट्याइएको, पप गीत भनेर छुट्याइयो, बेग्लै अहिले चाहिँ भनेर छुट्याइयो।
पऱ्यो पऱ्यो,
अब त्यस्तो गानाहरू चाहिँ त्यो मैले चाहिँ चलचित्रको चलचित्र सङ्गीत नगर्नुभन्दा अगाडि नै रेकर्ड गरेको गानाहरू यो सबै होइन। जब मैले चलचित्रमा गर्न थालेँ चलचित्रमै मेरो सबै फोकस त्यता गयो, फोकस गरेर मेरो जति क्रिएसनहरू पनि राम्रो राम्रो क्रिएसनहरू त्यतै गयो।
गयो, त्यही त, त्यतै गयो।
अब तँलाई म साँच्चै अलि यतिखेर भन्छु, बिरै माया अधुरो रह्यो भन्ने डाक्टर दीर्घसिंह बमको रचनाका उहाँले चाहिँ मलाई रेडीमा रेकर्ड गरिदिने भनेर म पठाइदिनु भएको र मैले कम्पोज गरेको थिएँ।
बमको, हो, ए
अनि एउटा स्याड गानाको
तर फिल्ममा पर्यो यो त।
सिचुएसन छ भनेर डाक्टर सुबोधले त्यतिखेर चोट बनाउने हुन्थ्यो उहाँले शैलेश चाचाले भनेपछि मैले त्यो गाना यसो गुनगुनाएँ, ओह यो गाना त राम्रो छ ल, यो चलचित्रमा राख्ने भनेपछि मेरा धेरै
हो, चोट बनाउने भनेर जति आधुनिक भनेर कम्पोज गर्नुहुन्थ्यो त्यो पनि चलचित्रमै जान्थ्यो।
सबै मेरो त सबै चलचित्रमा बिक्दै गयो भनौँ न होइन होइन।
त्यस्तो भइदियो क्या, बिग्दै गयो। करेक्ट, यसरी बुझ्नु पर्यो यसलाई।
अच्छा हुन्छ। अनि मैले चाहिँ फेरि कस्तो भने रेडियो नेपालमा वाद्यवादनको पनि अलिक समस्या हुन्थ्यो, लाइभ रेकर्डिङ गर्नुपर्ने होइन, अनि इनफ इन्स्ट्रुमेन्ट पनि हुँदैन थियो।
हो, पर्ने त्यतिखेर।
र त्यो पिरियडमा जति गानाहरू त्यो चलचित्रमा फोकस भएर चलचित्रमा धेरै गानाहरू त्यता गए होइन।
हो हो,
त्यसपछि चाहिँ आधुनिक गानातिर म त्यति फर्किनु पनि परेन होइन।
परेन।
दुई चारवटा गानाहरू सत्यता यो हो, वास्तविकता पनि यही हो होइन।
यो सत्यता यो हो, वास्तविकता पनि यही हो।
अब त्यही बेलामा भएको
तर अझ चाहेको भए आधुनिकमै तिनीहरू ज्यादै हिट भएर आउँथे, तर ती चलचित्रको लागि प्रयोग भए, यसरी बुझौँ न, हुँदै हुँदै गए।
अब त्यो प्रयोग हुँदै हुँदै गयो।
तपाईँको त्यो एउटा एकदमै मिठो कुरा गर्नुभयो।
हजुर हजुर
अब जस्तो 4 दशक जुन रेडियो नेपालमै बसेर काम गर्नुभयो, अहिले तपाईँले भन्नुभयो नि यहाँनिर, अब 20 वर्ष चिफ हुनुभयो तपाईँ त्यहाँ होइन, सङ्गीत डिपार्टमेन्टको, म्युजिक डिपार्टमेन्टको, त्यहाँ तपाईँले सृजना गरेका गीतहरू जस्तो एकदम राम्रा मैले थाहा पाएसम्म नै दसैँ तिहारका सन्देशमूलक गीतहरू तपाईँले धेरै बनाउनु भएको छ।
हजुर हजुर हजुर
केही समय अगाडि मैले तपाईँलाई काठमाडौँको फोहोर भन्ने गीत पनि तपाईँको कम्पोजको बजाएको थिएँ मैले होइन।
हो ल हो हो हो
त त्यो समय दिएर जुन यहाँले त्यति राम्रा राम्रा गीत ल्याउनु भयो नि, ती पुवर रेकर्डिङ क्वालिटीमा छन् क्या। अब त्यसमा नयाँ रेकर्ड गरेर नयाँ भोइस हाल्न सकिन्न, किनकि त्यतिखेरका परिष्कृत चाडपर्वका गीतहरू आज खोज्दा पनि पाइँदैनन् क्या, त्यस्ता बिरलै बन्नै छोडे क्या त्यस्ता गीतहरू।
ल म यहाँलाई चाहिँ के मलाई के लाग्छ भने नि, त्यतिखेर जतिखेर त्यो भनौँ न, म अहिले झन्डै 48 39 के अरे 49 सालको कुरो गर्दैछु, त्यतिखेर राष्ट्रिय गाना पनि नि बाहिर रेकर्ड हुँदैन थियो।
यो तपाईँलाई लाग्दैन? हो,
राष्ट्रिय गानामा रेडियोमा गरेर गर्ने, भजन जति सबै रेडियो नेपालले मात्रै प्रडक्सन गर्दा बाहिर रेकर्ड हुँदैन थियो।
गर्नु पर्थ्यो, हो, हुँदैन थियो।
र त्यो बेला मैले राष्ट्रिय गाना र भजनहरू प्रशस्त रूपमा गर्न पाएँ, धेरै गर्न पाएँ र रेडियो नेपालको त्यो कोटामा पनि गर्न पाएँ होइन, जसमा चाहिँ आफ्नो कस्ट न्यून थियो होइन।
धेरै गर्नु भएको छ। हो, दसैँ तिहारका गीत तपाईँका बग्रेल्ती छन्।
र फेरि मैले के विचार गरेँ भने हरेक साल के अरे दसैँ आएपछि एउटा देवी भगवान्लाई चढाउने भनेर एउटा दसैँ गीत बनाउँथेँ।
हो त नि, बनाउनुहुन्थ्यो।
तिहारमा हेर्नुहोस्, तिहारको जति गीत मेरो त्यो कति कति छ र त्यो पिरियडिकमा चाहिँ त्यसरी बनाइयो।
झिलिमिली झिलिमिली गीतहरू त कति बनाउनु भयो कति।
त्यसो भए अब त्यसमा क्वालिटी कति छ होइन, धेरै वर्स्ट क्वालिटी चाहिँ छैन, त्यसमा अब उच्चतम आफूले प्रयासले जति निकाल्न सक्यो त्यति नै छ।
हो, अब त्यस्ता बनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या अब।
अब त्यो कल्चरल गीतहरू नि, कल्चरल गीतहरू बनाउने यस्तो गर्नेहरू चाहिँ धेरै कम छ होइन। अब जस्तो मलाई के लागेको थियो र काठमाडौँको फोहोर मैला अझै उठेन होइन, होइन त्यो भन्ने बनाउनु त्यस्तो जब बिहान वाकिङ गएँ चारैतिर यत्रतत्र फोहोर होइन, एउटा दिमागमा आएको यस सम्बन्धी पनि किन गीत हुँदैन भने अनि मैले आएर यसो कोरेँ, शब्दहरू कोरेँ र त्यो शब्दमा केही त्रुटि भयो कि भने मैले चुडामणि देवकोटा दाइलाई, दाइ मेरो यसो हेरिदिनु भन्दाखेरि उहाँले कति राम्रो सजेसन दिएर दुई चारवटा करेक्सन गरिदिनु भयो र त्यो गाना हामीले रेकर्ड गऱ्यौँ, निस्वार्थ रूपमा रेकर्ड गऱ्यौँ।
एकदमै कम छ त्यो। हो नि, त्यस्तो सङ्गीतकार चाहिन्छ नि। उहाँ पनि भेटरन गीतकार हो नि।
हामीलाई त्यो गर्नुपर्ने, कसकसलाई दिनुपर्ने, काठमाडौँ नगरपालिकालाई बुझाउनु पर्ने पनि होइन, स्वतन्त्र रूपमा एउटा सबै सचेत हौँ है भन्ने एउटा त्यो सचेत नामको गीतहरू बनायो होइन।
छैन। हो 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 हो
त्यस्ता धेरै गानाहरू बनाइयो जो चाहिँ एउटा सचेतनाको लागि, के अरे एउटा चाहिँ सबैको लागि नि, जनसमुदायको लागि भन्ने खालको।
हो हो,
मैले अब ट्राफिक पुलिसको गीत पनि बनाएको, जवाब बनाएको थिएँ, छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ।
बनाउनु भएको छ। त्यो तपाईँले बनाउनु भयो।
जथा त्यो पहिलोचोटि बनाएर हामीले चाहिँ रेडियो नेपालमा त्यहाँ त्यतिखेरको ट्राफिक प्रहरीको थियो भने उपरीक्षकलाई बोलाएर हामीले ह्यान्डओभर म भन्दाखेरि त्यो विभिन्न विभिन्न के अरे सर्जकहरूले चाहिँ एउटा आधुनिक लभ प्रेमको मात्रै बनाउने होइन कि समाजमा रहेको यावत कुराहरूलाई चाहिँ उजागर गर्नका लागि त्यसलाई कसरी प्रमोसन हुन्छ त्यो कुराको लागि हामी सचेत भएर एउटा सचेत नागरिकको जिम्मेवारी पनि हामीले पुरा गर्छौँ।
हो, जरुरी छ त्यो। त्यो जिम्मेवारी पनि हो तपाईँहरूको।
सङ्गीतकार मात्रै गिटार बजाएर मात्रै बस्ने होइन, हामीले बस्नुहुन्न।
मात्र भएन। हो, सही कुरा गर्नुभयो। अब त्यसलाई नयाँ क्वालिटीमा अब मैले यस्ता सांस्कृतिक चाडपर्वका गीतहरू अझै ल्याउनुपर्छ, केही क्वालिटीमा दिनुपर्छ भन्ने अझ त्यो जोस जाँगर छ कि छैन?
जोस जाँगर छ, मसँग स्टक पनि छ होइन।
ए अँ,
तर अब अहिलेको स्थिति कस्तो भने अहिले रेकर्डिङ कस्ट पनि धेरै महँगिएर गयो होइन।
त्यो त पक्का हो।
र अहिले दुःख लाग्दो कुरो के छ भने रेडियो नेपालले जुन एउटा गभर्मेन्ट कोटामा जुन नेपालीहरूले फ्री अफ कस्टमा गाउन पाउँथे त्यो कोटा पनि अहिले बन्द भएको स्थिति छ होइन।
ए अँ अँ
त्यसले गर्दाखेरि पनि त्यहाँ गएर ल गरिहाल्नु नि त भन्ने प्रकारको जस्तो पनि छैन।
अँ
पहिले त तपाईँले भोइस टेस्ट पास गरेपछि 6 महिनामा एकचोटि मलाई गीत गाउने पालो पायो भनेपछि त्यो रेडियो नेपालले प्रदान गर्थ्यो।
अँ हो
अहिले त्यो कुरा पनि बन्द भएको छ, अब विविध कारणहरू छ त्यसका होइन।
हो हो हो, त्यो मिस गर्नुहुन्छ त्यो पाटोलाई सधैँ।
त्यस कारणले चाहिँ अब भनौँ न, अब अहिले हामीले चाहेको कुरो पनि सिर्जना छ, तर त्यसलाई निकाल्नको लागि अहिले मैले तपाईँले यहाँ अहिले तपाईँको यो एफएम मार्फतमा भन्न चाहन्छु, मैले तपाईँलाई भर्खर एउटा पेन ड्राइभ देखाएँ नि,
हो, त्यसैको कुरामा म आउँदै थिएँ।
हो ल जोड्नु त।
हजुर हजुर, म जोड्दैछु। र तपाईँको जुन एउटा अरेन्जमेन्ट, एउटा एक्सलेन्ट अरेन्जमेन्ट, अहिले मैले भुपेन्द्र रायमाझी के गर्दै हुनुहुन्छ भनेर सोधेँ भने तपाईँ 3-4 घन्टा घरैमा बस्नुहुन्छ, कम्पोजिसन गर्नुहुन्छ र त्यो कम्पोजिसनको एउटा आर्काइभै तयार गर्नुभएको छ ठुलो, होइन?
हजुर
र त्यो सायद चाँडै ल्याउँदै हुनुहुन्छ होला। अब कति कुरा खोल्न मिल्छ या मिल्दैन त्यो त तपाईँमै निहित छ।
मिल्छ मिल्छ,
तर मैले बुझ्न खोजेको कुरा के भने भोलिका दिनमा भुपेन्द्र रायमाझीको सङ्गीतमा गाउन चाहनेलाई तपाईँले अब आर्काइभ नै उपहार जस्तो दिने हुनुभएको छ मैले बुझेअनुसार।
हजुर
त्यसमा तपाईँले विभिन्न अहिले कुरा गरे जस्तो राष्ट्रिय गीत, विभिन्न किसिमका भजनै भनौँ अथवा भाषाभाषीको अथवा थुप्रै गीतहरू तपाईँले कम्पोज गर्नुभएको छ आधुनिक पप यी नै शैलीमा।
भाषा भाषा हजुर।
कति पुगे ती कम्पोजिसन?
यो झन्डै अब 150को हाराहारीमा नागिसक्यो। यो कम्पोज मात्रै होइन कि म्यामजी, यसमा चाहिँ कम्पोज त के भन्छ नि, कम्पोजरले यसो हार्मोनियम गिटारमा कम्पोज मात्रै गर्नु, तर मैले त कम्पोज गरेर विथ एरेन्जमेन्ट गरिसकेँ र झन्डै 50वटा गानामा त मैले रेडियोमा गर्ने बाजा नै थपिसकेँ, सबै बाजा थप्न सकेको छुइनँ होइन।
नागिसक्यो।
त्यसलाई मिनिमम रिक्वायर्ड भएको अहिले चाहिँ नि मेरो बजेटले भ्याउने त्यो चिज मैले थपेर चाहिँ एउटा मेरो सपना के भने एउटा म्युजिक ब्याङ्क बनोस्।
म्युजिक ब्याङ्क, करेक्ट, यसलाई त्यो नाम दिँदा हुन्छ।
र अहिले मैले भन्नुपर्दाखेरि मैले जुन सिर्जना गरेको छु नि त्यो सिर्जना मार्फत म सम्पूर्ण सर्जकहरूलाई पनि एउटा मेसेज दिन चाहन्छु कि हामीले हात बाँधेर बस्नु हुँदैन होइन, सिर्जना गर्नुपर्छ। र अहिले मेरो जुन हिसाबले जुन मैले अहिले कमसेकम मसँग 125 गाना मसँग अहिले रेडिमेड छ, तपाईँले वान क्लिकमा सुन्न मिल्ने
जो कोहीले पनि भुपेन्द्र रायमाझीको सङ्गीतमा गाउनको लागि तपाईँले तयार गरिदिनु भएको छ गीत, होइन?
छ। त्यो चाहिँ अब विभिन्न
शब्दसहित
गीतकारको विथ एरेन्जमेन्ट सहित, तर त्यसमा अहिले पाइलट भोइस चाहिँ मेरै छ होइन, कम्पोजर के हुन्छ
पाइलट भोइस त तपाईँकै हुने भयो, अनि शब्द नि?
शब्द विभिन्न गीतकारहरूको। र म त यस्तो पनि छ कि राम्रो राम्रो शब्द लाग्यो भने त्यो गाना पहिले के अरे लिएर कम्पोज गर्ने, अनि त फेसबुकबाट त्यो कलाकार गीतकारलाई खोजिकन भेटेर पनि मैले घरमा पनि बोलाएको छु।
ए
त्यस्तो पनि छ कतिपय कति त्यो राम्रो लागेको चाहिँ। अब के भन्छ सिर्जनाको लागि त अब कसैले भन्छ अब उहाँले गीत छापेर मात्रै पत्रिकामा राख्नुपर्छ, तर मैले कम्पोज गरेर उहाँलाई पछि खबर पनि गरेको छु, त्यस्तो पनि छ।
राम्रो लागेको। ए त्यस्तो पनि छ है।
र अहिले पनि म यो तपाईँको मार्फत यो एफएम मार्फत भन्न चाहन्छु भने राम्रो सिर्जना राम्रो गीत लेख्नुभएको छ भने मलाई दिनुहोस्, म कम्पोज गरेर तपाईँलाई सुनाउँछु।
ल, कति राम्रो, कति राम्रो।
पैसा पर्ने छैन कम्पोज गर्नलाई।
मैले पनि लेखाएको छु केही गीत, लानु होला।
विथ अवश्य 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 यहाँ त्यो चाहिँ। अनि यसबाट चाहिँ के सन्देश म दिन चाहन्छु भने हामीले सिर्जना गरिरहनुपर्छ।
हो,
र मेरो हिसाबमा जुन अहिले मैले जति सिर्जना गरेको छु नि यो चाहिँ आउँदो 10 वर्षको लागि पनि अग्रिम सिर्जना हो यो।
एकदमै हो, एकदमै हो, एकदमै हो।
अब यसरी म्युजिक, अब यो म्युजिक ब्याङ्कबाट चाहिँ फुत्त गाना यसो निकालेर छान्न पाउने छ।
कस्तो राम्रो काम गरिरहनु भएको रहेछ अहिले। छान्न पाइयो, गाउन पाइयो
तर म के अहिले पनि के भन्छु भने त्यो म्युजिक ब्याङ्क सम्पूर्ण नेपाली गीत सङ्गीतका क्षेत्रका गायक गायिकाहरूको लागि होइन नै हो होइन।
नै हो।
तर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा मिनिमम क्वालिटीमा चाहिँ उहाँ आफ्नो पर्फर्मेन्स दिनु सक्नुपर्छ।
सक्नु पर्यो नि त, केही नजानिकन त भएन।
त्यसपछि मात्रै मैले त्यो गीत दिन्छु। त्यतिकै चाहिँ म यो गाना गाउँछु, बजारमा देखेको यो ज्याकेट मलाई मन पऱ्यो भनेर म लाएर हुँदैन, फिट हुनु पऱ्यो, सुहाउनु पऱ्यो र गाउन सक्नु पऱ्यो।
भने हुँदैन, सुहाउनु पर्यो, गाउन सक्नु।
त्यो गाना गाउन सक्यो भने म निस्वार्थ रूपमा उहाँहरूलाई बोलाइकन म रेकर्ड गराउनु पनि म बाचा गर्छु।
अनि कति रुपैयाँ लाग्ला त्यसको पारिश्रमिक कति होला त, यो पनि भन्न मिल्छ?
पारिश्रमिकको त अब पहिले गाना सिक्नु पऱ्यो होइन, त्यसपछि त्यसलाई कुन उचाइमा लैजाने, जस्तो अहिले मैले बनाएको स्केचमै गाउने हो कि कम्प्युटर ट्र्याकमा गाउने हो कि लाइभ इन्स्ट्रुमेन्ट कति हाल्ने हो, मैले घर बनाए जस्तै हेर्नुहोस् कति थप्ने, फिनिसिङ के गर्ने होइन, कस्तो रङ हाल्ने होइन, त्यो चाहिँ आपसी सल्लाह गरेर के थाहा गीतकारले पनि सपोर्ट गर्लान्, भोलि गायकले होइन यसलाई त अझ राम्रो बनाउनुपर्छ, यसलाई चाहिँ यसलाई मिहिनेत गरेर बनाउने, यो त एउटा स्ट्रक्चर हो।
कति थप्ने त्यसमा भर पर्छ। हो। भनेपछि फिल्ममा राख्दा पनि भयो,
फिल्ममा राख्दा पनि भयो हेर्नुहोस्।
किनभने तपाईँ त फिल्मको लागि पनि पर्फेक्ट बनाउनुहुन्छ भनेपछि एकदमै राम्रो।
हो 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 र बनाइरहेको छु।
त्यसको एउटा उदाहरण हामी अहिले प्रस्तुत गर्छौँ होइन, जस्तो यो म्युजिक एरेन्जमेन्टकै पाटो गर्दाखेरि होइन, अहिले जुन यहाँले कुरा गर्नुभयो त्यसैको प्रकारलाई हामी लिएर जान्छौँ। तथापि तपाईँको त्यतिखेरको फिल्म र अन्य गीतको जस्तो प्रकार हेर्दाखेरि नि, जस्तो वाद्यवादकको साथमा जुन हुन्थ्यो नि त्यतिखेर जुन लाइभलीनेस अथवा मिठास जुन आउँथ्यो, त्यो मिठास यी एरेन्जमेन्टहरूमा आउँछ त अथवा त्यो पछि थप्न सकिन्छ?
यो एरेन्जमेन्टमा
अहिलेको कुरा गर्दा जुन प्रकारले लाइभलीनेस हुन्थ्यो नि तपाईँको, जस्तो अहिले हामीले गीतहरू सुनायौँ नि त फिल्ममा होइन,
हो, मैले बुझेँ, त्यो लाइभनेस 100% आउँदैन, किनभने त अहिले मैले जुन बनाएको जुन ट्र्याक छ नि त्यो त कम्प्युटरमा बनाएको ट्र्याक
तपाईँबाट त त्यो अपेक्षा गर्छन् नि त, कहाँ छौ कहाँ भन्ने गीत अपेक्षा गर्छन्।
हो। र अहिले मेरो पर्खाइ पनि के भने त्यो म्युजिक मेरो ब्याङ्क त बन्यो होइन, त्यसमा चाहिँ अब त्यसलाई अझ जीवन्त रूपमा पाउनुको लागि स्वर त्यस्तै चाहियो, थप बाजाहरू चाहियो होइन। त्यो एक्लो मेरो प्रयासले हुँदैन, एक्लो मेरो प्रयासले हुँदैन।
त्यही त भन्दैछु, त्यसमा एक्लो प्रयासले भएन, त्यसमा सबै कम्प्लिट बनाउनु पर्यो।
मेरो सिर्जना हो, मैले चाहिँ एउटा रफ भनौँ, एउटा रफ एउटा माटो चाहिँ मैले बनाएको थियो होइन। त्यसलाई चाहिँ अझ जीवन्तता दिने अब गायक गायिकाहरू, त्यसपछि अब त्यससँग संलग्न कलाकारहरूले चाहनु भयो भने त्यसलाई बनाउन सकिन्छ। र मलाई के लाग्छ भने अहिले जुन मैले जुन ट्रेन्डमा बनाइरहेको छु त्यो चाहिँ मेरो आफ्नो एउटा बेग्लै पहिचानको, मेरो आफ्नो जुन स्टाइल हुन्छ नि त्यो स्टाइलमै छ होइन। अब हेम सुवेदीलाई हेर्दाखेरि हेम सुवेदी जस्तै देखिनु पऱ्यो नि, भूपेन्द्र रायमाझी भूपेन्द्र जस्तै कलर होइन, आफ्नो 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 नै देख्नु पऱ्यो नि।
पर्यो नि त, कलर त आउनु पर्यो, कलर त हो हो
भूपेन्द्र रायमाझीको कम्पोजिसन र भूपेन्द्र रायमाझीको एरेन्जमेन्ट भनेपछि त्यो बेग्लै एक प्रकारको छुट्टै पहिचान छ, त्यो त्यसमा झल्किनेछ।
हो,
र भूपेन्द्र रायमाझी अन्य कलाकार खोज्नु भने चाहिँ पाउनुहुन्न तपाईँले।
म पक्का। अब एउटा गीत छ हामीसँग, ऐना हेरी हेरी भन्ने टाइपको के गीत छ, यो तपाईँले कुनै लेडिजले गाउनको लागि तपाईँले सायद कम्पोज गर्नुभयो हो, तपाईँले आफैले गाइदिनु भयो, तपाईँको स्वर त तपाईँको छ, तर तपाईँले यो खास गरी महिलालाई नारीलाई भनेर तयार पार्नुभयो होइन?
कम्पोज त्यो बनाएको हो। र यसमा गीतकार चाहिँ त्रिविक्रम पाण्डेजी हुनुहुन्छ होइन,
ल हेर्नुहोस्, गीतकार पनि तयार होइन, अब सङ्गीत त तपाईँको तयार छँदैछ।
तयार छ।
अब यो सुनाउन त एउटा एक्स्ट्रा कुरा म यो रेडियोबाट सुनाउँदैछु,
सुन्नु, यो अब जस्तो अहिले मैले बनाएको जति एक सवासे गानाहरू छ विथ एरेन्जमेन्टको, यसको एउटा सानो नमुना उदाहरण मात्रै यहाँहरूले अहिले भन्नु ल सुन्नुहुन्छ ल।
बास नमुना मात्रै अहिले सुन्न पाउनुहुन्छ। त श्रोता तथा दर्शक, एउटा यस्तो प्रयास गर्दै हुनुहुन्छ भेटरन तथा वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीले, जुन नेपाली साङ्गीतिक क्षेत्रमै एक्सक्लुसिभ छ र यो रहेको छ कि उहाँले सयौं गीतहरू, 150 भन्दा बढी गीतहरू तयार पार्नु भएको छ। पुरा कम्प्लिटनेस दिने काम अबका गायक गायिकाको हो, फिल्मका वालाहरूको, निर्देशकको कानमा यो परोस्, निर्माताको कानमा यो परोस्, सबैको कानमा यो परोस् होइन। र यो गीत लिन चाहनुहुन्छ भने रेडिमेड ब्याङ्कमा तयार छ, त्यो ब्याङ्कबाट एउटा झिक्दैछौँ हामी र एउटा नमुना प्रस्तुत गर्दैछौँ जसलाई कुनै पनि लेडीले भर्न सक्नुहुन्छ भोकल। त सुनौ अहिलेको लागि यो गीत एउटा डमी प्रोजेक्टका रूपमा भूपेन्द्र रायमाझीको। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा यहाँहरूले काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा लाइभ इन्जोय गरिरहनु भएको छ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म। त्यसै गरी radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहा मार्फत पनि यहाँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ प्रत्यक्ष र हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा रेडियो भोइसका साथमा उपस्थित छु म यहाँकै रेगुलर होस्ट हेम सुवेदी। आज हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा निरन्तर 4 दशकसम्म सक्रिय योगदान पुर्याउनुभएका त्यस्ता भेटरन व्यक्तित्व, नेपालका प्रतिष्ठित सङ्गीतकार, नेपाली चलचित्रका लोकप्रिय पार्श्व सङ्गीतकार भूपेन्द्र रायमाझी तथा सङ्गीतका एरेन्जर पनि, ग्रेट एरेन्जर पनि हुनुहुन्छ। र अहिले उहाँको एरेन्जमेन्टको पाटो त यहाँले बुझिसक्नु भएको छ। उहाँले नेपाली सङ्गीत तयार पार्नु भएको छ एउटा ब्याङ्कको रूपमा र अब जसले चाहनुहुन्छ त्यो सङ्गीत लिएर जान सक्नुहुन्छ। यसको बारेमा यहाँले थप जानकारी पनि उहाँबाट पाउन सक्नुहुन्छ। भूपेन्द्र रायमाझी, यहाँलाई पुनः स्वागत छ। अब यही क्रमलाई अलिकति म अगाडि बढाउन पनि चाहन्छु। अब यति राम्रो हामीले एरेन्जमेन्ट, तपाईँले ब्याङ्कको कुरा पनि भइहाल्यो।
हजुर
अहिले हालै यहाँले बिन्दुवासिनी अवार्ड पनि प्राप्त गर्नुभयो, लाइफ टाइम अचिभमेन्ट अवार्ड यहाँले प्राप्त गर्नुभयो। यसको लागि म धेरै धेरै बधाई पनि दिन चाहन्छु यहाँलाई होइन।
धेरै धेरै धन्यवाद।
यो जुन अवार्ड प्राप्त हुन त त्यसो त यहाँले थुप्रै प्रतिष्ठित अन्य अवार्ड पनि पाउनु भएको छ, तर लाइफ टाइम अचिभमेन्ट अवार्डलाई लिएर हेर्दा म्युजिकल लाइफ टाइममा कस्तो अचिभ गरे जस्तो लाग्छ क्या? मैले अब लाइफ टाइम अचिभमेन्ट पाइसकेको रहेछु, त्यो फर्केर जाँदा जीवनभरि मैले कस्तो योगदान दिएँ, हुन त यसको चर्चा त हामीले गऱ्यौँ, तर स्वयंलाई यो अचिभमेन्ट अवार्डलाई लिएर कस्तो जिम्मेवारी थपिएको महसुस गर्नुभएको छ?
यो अवार्ड भनेको कुरो कस्तो हुन्छ भने अवार्ड पाउँदाखेरि तपाईँलाई म पाउँदैछु भन्ने चाहिँ थाहा हुनु हुँदैन।
त्यो त पक्का हो।
र नेपालमा अहिले जति छन् अवार्डहरू, अहिले चाहिँ कतिलाई तितो लाग्ला यो कुराहरू, कुनै पनि अवार्डहरू बायसनेस नभएको चाहिँ छैन। त यो हामीले स्वीकार्नुपर्छ यो कुराहरू। एवार्ड यस्तो हुनु पऱ्यो कि कुनै स्रष्टाले पाउँछ उसलाई अचानक थाहा होस् क्या, मैले यस्तो गरेर छु भनेर अवार्ड पाउनको लागि यहाँनिर कुद्ने र धाउने पनि छन्, एउटा जमात छ होइन।
हो। छन् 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 छ छ।
र त्यो अवार्ड दिनेहरूले पनि यो कुरा सोच्नुपर्छ होइन। मूल्याङ्कन गर्ने प्रविधि आफ्नो ठाउँमा छ, त्यो बेला वैज्ञानिकता दिने आफ्नो ठाउँमा छ होइन, नम्बरिङको कुराहरू होला होइन।
हो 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 हो
र मैले अहिले जुन यो लाइफ टाइम अवार्ड भनेर जुन बिन्दा मासिनको पाएँ नि, मलाई बहुत खुसी लाग्यो क्या। किन खुसी लाग्यो भने मलाई थाहै छैन यो अवार्ड छ, यसमा पहिले कसले पाए, मैले पाउने भएपछि अनि मैले मात्रै हेरेँ कि योभन्दा अगाडि कसले पाउनु भएको रहेछ, यो के रहेछ यसमा होइन अब भनेर त्यसपछि मैले खोजेँ क्या। त्यो पुरस्कार चाहिँ त्यस्तो हुनुपर्छ जसमा अन्तर चाहिँ आत्मा नि बहुत खुसी हुनु पऱ्यो क्या।
हो हो हो
पुरस्कार भनेको वास्तविक पुरस्कार। तपाईँलाई म यस्तो राम्रो काम गरेपछि दिन्छु भन्ने ठाउँमा तपाईँ त फेरि त्यो एउटा भनौँ न के अरे लालची भइहाल्नुहुन्छ नि, त्यो हुनु हुँदैन।
हो हो
आफूले गर्ने काम, आफूले गर्ने कर्तव्य, आफूले गर्ने निष्ठा एक प्रकारले गर्दै जाने होइन। र त्यसमा कसैले समाजले राष्ट्रले मूल्याङ्कन गर्छ भने त्यो सबभन्दा ठुलो कुरो हो।
एकदम सही कुरा हो।
र अहिले मैले जुन पाएको जुन छ नि त्यो चाहिँ अब यो बिन्दावासिनी अवार्ड पाएपछि मैले थप केही गर्नुपर्छ भन्ने त मलाई त्यो लागेको छँदैछ।
हजुर, जिम्मेवारी नै भयो।
तर मेरो जिन्दगीभरसम्म अहिले मैले सकुन्जेलसम्म कति त्यसलाई रिलिज गर्ने त्यो रिलिज गर्दै नै जानु छु होइन। यतातिर रिलिज हुँदै जान्छ भने अर्कोतिर जन्मँदै पनि जान्छ। त्यस कारण यो क्रम चलिरहोस् होइन, कति सकिन्छ। त्यस कारण त्यसरी चाहिँ सिर्जना चाहिँ मैले गरिरहेको छु, निरन्तर गरिरहेको छु। यो कुरा चाहिँ सबैलाई यसलाई प्रेरक रूप कुरा हुन्छ भनेर मैले यहाँ अहिले उठाएको है। मेरो आफ्नो प्रकारले यसरी सायद जुर्यो, तपाईँ हामी भेटेको नि हो, बोलेको पनि हो होइन।
एकदम हो नि, हो नि,
त्यस कारण तपाईँलाई पनि के भन्छ भने ए उहाँ त छुटिनु भएको छ भने तपाईँले फिल गर्नुभयो होइन।
एकदम। यहाँ जस्तो भेटरन व्यक्तित्वसँग मैले
र फेरि हामी स्रष्टाहरू अहिले कस्तो हुन्छ भने मेरो चाहिँ बानी त्यस्तो छ है, म मेरो यस्तो गरिदियो मेरो लिदियो भन्ने चाहिँ मेरो चाहिँ चलन छैन। त्यो समय खर्च हुनुको साटो त म अर्को गाना मेरो जिन्दगीभरसम्म अहिले मैले सकुन्जेलसम्म कति त्यसलाई रिलिज गर्ने त्यो रिलिज गर्दै नै जानु छु होइन। यतातिर रिलिज हुँदै जान्छ भने अर्कोतिर जन्मँदै पनि जान्छ। त्यस कारण यो क्रम चलिरहोस् होइन, कति सकिन्छ। त्यस कारण त्यसरी चाहिँ सिर्जना चाहिँ मैले गरिरहेको छु, निरन्तर गरिरहेको छु। यो कुरा चाहिँ सबैलाई यसलाई प्रेरक रूप कुरा हुन्छ भनेर मैले यहाँ अहिले उठाएको है। मेरो आफ्नो हिसाबमा चाहिँ यो मैले अब आउने 10 वर्षको लागि सिर्जना गरिसकेको जस्तो लाग्छ मलाई होइन।
एकदम
र यो चाहिँ कुरा चाहिँ प्रेरणा चाहिँ मैले पनि विभिन्न विदेशी कलाकारहरूबाट पनि मैले सुन्न पाएँ कि जस्तो एउटा कुरा म उदाहरण दिन चाहन्छु भने जुन हाम्रो के अरे जुन एउटा भारतीय कलाकारले अहिले के गर्दैन भन्छ भन्दाखेरि जगजित सिंहको कुरा, उहाँको जहिले पनि वेस्टर्न आउटडोर स्टुडियो जहिले पनि प्याक हुने त्यो त्यहाँ राम्रो रेकर्डिङ हुन्थ्यो।
हो, एकदमै ठिक हो।
मैले पनि त्यो स्टुडियो लिनु खोजेँ, उहाँको त 6 महिना अगाडिदेखि प्याक हुँदो रहेछ, किन यस्तो उहाँले बुक गरिराख्नु रहेछ? उहाँले के भन्नुभयो त भने अहिले मेरो भोइस चलिरहेछ, मेरो भोइस अहिले फर्ममा छ, मैले कति गाउन सक्छु, म अहिले डमी बनाएर राखिरहेको छु, पछि मैले गाउन सकेन भने त्यो गाना पछि कसैले गाउला, रिलिज होला भने। अनि मेरो पनि के लाग्छ भने मैले जति बनाउन सक्छु अहिले मेरो हात चलिरहेछ, दिमाग चलिरहेछ, मलाई सरस्वतीले दिइरहनु भएको छ, मैले थापिनु भने त झर्छ नि त्यो।
हो नि,
त्यस कारणले त्यो मलाई ठ्याक्क टिपेर मात्रै सरक्क आउँदो पुस्तकलाई राखिदिएको छु।
झर्छ नि त्यो। एकदम मिठो कुरा गर्नुभयो।
मेरो जिन्दगीभरसम्म अहिले मैले सकुन्जेलसम्म कति त्यसलाई रिलिज गर्ने त्यो रिलिज गर्दै नै जानु छु होइन। यतातिर रिलिज हुँदै जान्छ भने अर्कोतिर जन्मँदै पनि जान्छ। त्यस कारण यो क्रम चलिरहोस् होइन, कति सकिन्छ। त्यस कारण त्यसरी चाहिँ सिर्जना चाहिँ मैले गरिरहेको छु, निरन्तर गरिरहेको छु। यो कुरा चाहिँ सबैलाई यसलाई प्रेरक रूप कुरा हुन्छ भनेर मैले यहाँ अहिले उठाएको है। मेरो आफूले मैले यस्तो गरेँ भन्नको लागि आफै मैले यस्तो गरेँ भने म पाएँ भन्नुको लागि चाहिँ भनेको होइन, तर यसरी चाहिँ प्रेरित हुनुपर्छ है भन्ने कुरो हो यो।
एकदमै ठिक, एकदमै ठिक। आजको विशेष विषय नै यही भयो। हजुर, हो हो। भनेपछि यही नै हो तपाईँको ड्रिम प्रोजेक्ट, म केही दिएर जाउँ भन्ने।
मेरो ड्रिम यो के दियो या लिएर जानु त तपाईँमा केही नै छैन, अध्यात्मतिर नजाउँ होइन, लिएर जान्छ तर दिने पनि त एउटा कुन क्वालिटीमा दिने होइन, एउटा स्तरीयताको क्वालिटीमा एउटा धजरिकन नाम हुने कि बदनाम भएर नाम हुने हो।
हो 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 हो, सही कुरा हो हो।
त्यस कारण राम्रो कुरो दिएर जाने, नराम्रो कुरो त यत्रतत्र छैन त, नराम्रोलाई राम्रोले छोप्नु पऱ्यो नि।
अनि यो कुरा जसरी दिनुभयो नि, तपाईँ आफै बसेर काम गर्नुभयो, तपाईँले रेडियो नेपालमा बसे जस्तै नेपालको सङ्गीत एकाडेमीमा बसेर काम गर्ने इच्छा भएन? जस्तो अब सांस्कृतिक संस्थान होलान् होइन, नेपाल प्रज्ञा भवनका कुराहरू।
ए त्यस्तो कुरा धेरै धेरै आउँछ। र मैले के भन्छु भने नि, असल तपाईँ सर्जक हो भने नि तपाईँ यस्तो झन्झटमा नफस्नुहोस्। म फस्न चाहिरहेको छैन। म त एक दिनमा तपाईँ खै मुड आयो भने दुईवटा तिनवटा गाना बनाइरहेको हुन्छु, एरेन्ज गरिरहेको हुन्छु। मेरो त यहाँ ब्याङ्क बनिरहेछ नि, जो म मरेपछि पनि एउटा सिर्जना मलाई त्यहाँ गएर म त्यसको अल्मलिएर त्यो एउटा अब त्यो फेरि अब कस्तो पनि छ भने यसमा मैले कस्तो भने त जान नचाहे पनि होइन, त्यो म चाहँदिनँ, म चाहिँ घरै बसेर भयङ्कर हुन्छु भन्ने पनि होइन।
हो नि, तपाईँलाई कहाँ जान फुर्सद छ र होइन? हलमा लिएर एकदम ठिक। अब ट्रु सर्जकको कुरा मुखबाट सुन्दैछु है म।
त्यो त्यस्तो व्यक्ति जानुपर्छ जसले चाहिँ त्यो क्षेत्रलाई के कन्ट्रिब्युसन गर्न सकोस्, एउटा गाइडेन्सको रूपमा के गर्न सकोस् होइन, जसले चाहिँ अब त्यहाँ गएर सिर्जना गर्ने त्यहाँ त रुल रेगुलेसनको कुरा आउँछ, प्रमोसनको कुरा आउँछ होइन, यो क्षेत्रलाई कसरी अगाडि बढाउने त्यो सोच भएको मान्छे जानुपर्छ क्या।
गर्न सको। मैले त्यो उनीहरूले तपाईँलाई सोधेको, तपाईँ जस्ता।
भनेपछि तपाईँलाई गुनासो छैन सरकारसँग?
मलाई त्यस्तो गुनासो छैन, म त मजाले रमाइरहेको छु।
के पनि छैन।
सरकारले मलाई अहिले बाँच्नु जस्तो त पेन्सन दिएको छैन, खाइ त रहेछु, खाइरहेछु, त्यो पेन्सनको पैसा नि मैले त्यो म्युजिकमै खर्च गरिरहेको छु होइन।
छैन, रेडियो नेपालबाट त पाइराखेको छ, खाइरहनु भएको छ। बस बस, सकिहाल्यो नि, सकिहाल्यो नि।
मलाई चाहिएको त केही छैन नि। तर मैले छोड्दाखेरि मसँग अनगिन्ती सिर्जना हुन्छ, मेरो अनगिन्ती सन्तान हुन्छ नि त, त्यो सम्पत्ति त तपाईँको हो नि।
हो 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 हो, एकदम ठिक हो। भनेपछि आजको दिनमा नेपाली सङ्गीतकारको नि विशुद्ध कमाई के त? असो जस्तो अब गायकहरू त कन्सर्टबाट कमाई गर्छन्, सङ्गीतकारको कमाई आम्दानी के हुन्छ अथवा रोयल्टी तपाईँले कतिको पाउनु भएको छ? रोयल्टी सङ्कलन समाज पनि छ। आजको दिनमा एउटा विशुद्ध तपाईँ जस्ता सङ्गीतकारको हो, तपाईँ अहिले रिटायर्ड हुनुहुन्छ, पेन्सन खाइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर अहिलेका सङ्गीतकारहरूलाई हेर्दाखेरि त्यसको विशुद्ध कमाईको बाटो कस्तो देख्नुहुन्छ अथवा आउन चाहनेलाई कस्तो प्रोत्साहन दिनुहुन्छ?
अब यस्तो छ, अब अहिले त मिडिया यति छ नि तपाईँको होइन, राम्रो भएको खण्डमा त कमाउनु पनि छ नि, प्रशस्त कमाइ पनि रहेका छन् होइन।
हो हो नि,
र अहिले चाहिँ मेरो चाहना चाहिँ के छ भने अब मेरो चाहिँ होइन एकदम तुरन्त भाइहरू भइहाल्ने होइन, पुरा भ्यू लाखौँ फेरि एकदम पुरा शिखरमा पुग्ने त्यो पनि होइन।
त्यो पनि होइन, मान्छे त्यसमा लोभिया छन्।
म भुपेन्द्र रायमाझी भन्ने चाहिँ कन्टिन्यू गरिरहेको छु होइन, निरन्तर बगिरहेको छु। म सुक्ने खोला होइन, म सुक्ने एउटा निरन्तर बगिरहने धारमा मेरो बगाइ त्यसो हो। र अहिले चाहिँ म्युजिक डाइरेक्टरलाई खासै भन्नुपर्दाखेरि दुःख नै छ। अब भनौँ न सबै गाना हिट हुन्छ भन्ने पनि छैन। म्युजिक कम्पोज गरिसकेपछि त्यसलाई निकाल्नको लागि प्रडक्सन कस्ट कसले गरिदिने, खर्च कसले गरिदिने होइन, सबै चाँचोमाँचो जुटाइदिने होइन, र पारिश्रमिक कति आउने भन्ने कुरा पनि धेरै छ। अब पर्फर्मरहरूले गायक गायिकाले कन्सर्ट गर्नुहुन्छ होइन, अब त्यो पाउनुहुन्छ। र यसमा सबभन्दा पीडित मैले देखेको चाहिँ म्युजिक डाइरेक्टर, अझ भन्नुपर्दाखेरि गीतकारलाई पनि भन्छु म है। अनि खर्च चाहिँ गीतकारले गर्ने, सङ्गीतकारले गर्ने, अनि त्यो पैसा चाहिँ सिङ्गर मात्रै कमाउने पनि होइन नि त त्यो होइन। नाम होला होइन, नाम होला, नाम मात्रै भएर पनि पुगेन, अब दाम पनि चाहिन्छ कहिलेकाहीँ होइन। र मेरो पक्षमा चाहिँ त्यो सब कुराबाट म चाहिँ टाढिएको हुनाले मलाई त्यो फिक्र। तपाईँलाई जुन कुरोको लालच हुन्छ नि त्यो पाउनु भन्नु भने तल दुःख लाउने, तपाईँलाई जब चाहिँ उइसा छैन जोगीलाई के को बिहान खायो भने भरे के खान्छु भन्ने चिन्ता हुँदैन। त्यस्तो चाहिँ एउटा चाहिँ सङ्गीतको जोगी म बनिहाल्नुहोस्।
सङ्गीतको जोगी भनेपछि भुपेन्द्र रायमाझीको नेटवर्क कति छ त आजको दिनमा?
हजुर,
पैसा कति छ त? कति कमाउनु भयो त?
मैले कमाएको अनगिन्ती छ कमाएको। मेरा तपाईँ यस्ता सञ्चालकहरू, यस्ता श्रोताहरू, यस्ता दर्शकहरू, मेरो कमाइ भनेको के मलाई चिन्नुहुन्छ।
त्यही नै हो कमाई
अहिले अब त्यहाँ अनलाइनमा तपाईँले देख्नुहुन्छ कतिले त्यहाँनिर कति राम्रो राम्रो शुभकामनाहरू दिएर पठाउनु भएको छ।
दिनुभएको छ।
मेरो कमाइ भनेको त्यही नै हो नि।
त्यही नै हो,
खाना त हेर्नुहोस्, कुकुरले पनि पेट पाल्छ होइन, अनि राजाले पनि त्यति नै खाने हो होइन, त्योभन्दा धेरै त खाने होइन होइन।
पाल्छ। पैसा के त यहाँका लागि?
पैसा त एउटा साधन चाहिने पनि हो होइन, तर अब आवश्यकभन्दा बढ्ता चाहिनु पनि हुँदैन यो होइन।
हो,
यो चाहिँ आफ्नो दैनिक जीवन चलाउनलाई खाना बस्न पुग्यो। तर सबभन्दा ठुलो पैसाले किनेर नपाउने कुरो सन्तुष्टि हो।
ठिकै छ।
त्यो सन्तुष्टि तपाईँ थोरैमा पनि पाउनुहुन्छ। ढिँडो खाने र गुन्द्रुकले खानेले पनि सन्तुष्टि पाएका हुन्छन्, पेट पालेका हुन्छन्, पुरा आलिसान महलमा बसेर गर्नेले पनि जिन्दगी, आखिर जिन्दगी त सबैको एउटै हो होइन।
हो,
एउटा समय आएपछि त फेरि बाटो त त्यही हो फेरि होइन, परमधामको बाटो हो।
त्यही हो, त्यही एकदम एकदम एकदम।
त्यस कारणले आफूले चाहिँ सुकर्म गर्ने, नित्य कर्म गर्ने होइन, कसैलाई नबिजाउने।
भनेपछि अध्यात्ममा पनि इन्ट्रेस्ट छ यहाँलाई?
अन्धात्मा एकदम इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट छ।
किनभने अब मेरो बेलामा त के छ, जब म केटाकेटी हुन्थेँ, मेरो आमाले त्यो कल्याण भन्ने किताब पढ्नुहुन्थ्यो, महाभारत पढ्नुहुन्थ्यो, रामायण, त्यो कल्चर चाहिँ ममा छ होइन।
छ, हुनु पनि पर्छ।
त्यस कारणले चाहिँ म चाहिँ त्यो कुराहरू मान्छु। र यो जुन के अरे स्वर्ग नर्क भनेको यही जुनीमा छ, पछि छैन भन्ने चाहिँ मेरो सोच
भुपेन्द्र रायमाझीको लागि सङ्गीत के हो? म क्विक एन्सर, क्विक क्वेसनमा आइरहेको छु।
हो। मेरो त अब एउटा साधना हो मेरो साधना, मेरो एउटा प्यासन्स के भन्ने होइन, मेरो एभ्रिथिङ is सङ्गीत।
होइन?
तीन शब्दको शब्द छ, तर स पनि छ, गीत पनि छ।
परिवारमा को को हुनुहुन्छ? छोराछोरी आदि यसमा इन्ट्रेस्ट छ कि छैन, वा जेनेरेसन वा लिगेसी छन् कि छैनन्?
छ अब मेरो श्रीमती सङ्गीता रायमाझी, छोरा आवास रायमाझी, बुहारी रिचा रायमाझी, छोरी आर्य रायमाझी, हामी पाँचजनाको परिवार छौँ अहिले।
परिवार हुनुहुन्छ। छोराछोरीहरूले त सङ्गीतमा आउने रुचि देखाउनु भएको छ कि छैन?
होइन, एकदम इन्ट्रेस्ट भन्ने बाई ब्लड गएको छ उनीहरूलाई होइन। मेरो छोराले पनि अब किबोर्डबाट सिकेर गिटार पनि बजाउने होइन गर्ने भने, छोरीले पनि अब गिटार आफै बजाउने मुडमा, एउटा गिटार उसको कोठामै हुन्छ हेर्नुहोस् है।
ओके, ग्रेट। सङ्गीत त सबको लागि अपरिहार्य छ।
मेरो छोराको कोठामा पनि एउटा गिटार किबोर्ड आफै छ, उनीहरूलाई मुड आएको बेलामा बजाउने होइन। तर उनीहरूको प्रोफेसन चाहिँ कम्प्युटर इन्जिनियर भएको कारणले त्यस्तै उनीहरूको फोकस छ होइन।
ग्रेट, त्यो त ठिक छ,
र मैले सुरुमा उनीहरूलाई प्रमोट पनि गर्न पनि खोजेको, तर उसको आमाले के भन्नु भने होइन, बाउले त यति दुःख पाएर गऱ्यो गऱ्यो होइन, तिमीहरू चाहिँ यही लाइनमा जानुपर्छ भन्ने लाग्दैन, तिमीहरू चाहिँ आफ्नो पढाइतिर ध्यान दियो भनेपछि उनीहरूको सारा फोकस पढ्ने होइन, केही गर्ने त्यता गयो र उनीहरू आफ्नो जबमा अहिले राम्रो छ, उनीहरू खुसी छन्।
एकदमै राम्रो। सङ्गीत कर्ममा लाग्न चाहने नयाँ जेनेरेसनलाई यहाँको सल्लाह के छ?
यो एउटा यस्तो समुद्र हो, जहाँ तपाईँ डुब्दै जाँदाखेरि त्यो गहराइ तपाईँ भेट्नुहुन्न क्या, त्यो एकदम अनन्त गहराइ छ, जस्तो सागरको उचाइ भन्ने जस्तै। र तपाईँ त्यहाँ जब जाँदै हुन्छ भने तपाईँले पौड्न जान्नु पऱ्यो, डुब्न जान्नु पऱ्यो।
डुब्न जान्नु पर्यो।
तपाईँ अलिकति पौड्नुमा जान्नुहुन्न, अलिकति तपाईँ स्टेमिना छैन भने तपाईँ त्यहाँ फेल हुनुहुन्छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा आउनेलाई म के भन्न चाहन्छु भने एकदम राम्रो, अहिले त फेरि समय पनि छ, स्कुलिङ पनि छ, सिक्ने ठाउँ पनि छ, मिडिया पनि छ, हात हातमा छ, युट्युबले सिकाउँछ होइन।
हो नि, हो नि, हो नि, हो नि,
मजाले सिकेर खारिएर आउनुहोस् होइन, परीक्षणको रूपमा आउनुहोस्। त्यसपछि त्यो परीक्षणले तपाईँलाई चाहिँ राम्रो नतिजा दियो भने तपाईँ अगाडि बढ्नुहोस्, होइन भने त्यसलाई ब्रेक गर्नुहोस्। जिन्दगीमा एउटा मात्रै फिल्ड जानुपर्छ भन्ने छैन होइन।
छैन।
कहिलेकाहीँ मान्छेको चाहिँ अब भनौँ न हिरो बन्नको मान्छे भिलेन बन्ने निक्लिएको छ होइन, त्यस्तो। त्यस कारणले चाहिँ आफूले चाहिँ एकदम खारिएर आफू चाहिँ एकदम कन्फिडेन्स, सबभन्दा ठुलो कुरो विश्वास हो। त्यो विश्वास लिएर तपाईँ म केही गर्न सक्छु भने आँट छ भने जानुहोस्, होइन भने गरिहेर्नु नि त, ए भइहाल्छ कि बा म हिटै भइहाल्छु कि भन्ने प्रकारले चाहिँ त्यो ऱ्यान्डमली चाहिँ नजानुहोस् भन्न चाहन्छु म।
भुपेन्द्र रायमाझीलाई मनपर्ने गायक गायिका?
मनपर्ने गायक गायिका भन्दाखेरि सबभन्दा त मनपर्ने भनेको म आफैलाई हो होइन।
हो।
मेरो सिर्जना जसले गाइदिनुहुन्छ उहाँप्रति मेरो त अलिकति सेन्टिमेन्ट बढिहाल्छ। अहिले चाहिँ यो गायिका राम्रो, यो गायिका नराम्रो भन्न म चाहन्न, र त्यो गायिका र यो गायक चाहिँ सफल हुन्छ जसले चाहिँ त्यसलाई सङ्गीत मजाले साधना गर्नुहुन्छ र भर्सिटाइलले गाउन सक्नुहुन्छ होइन, त्यो गायकहरू। त्यस कारणले म यसलाई चाहिँ इङ्गित गरेर म कसैको नाम यहाँ भन्न चाहन्न।
अनि सङ्गीतकारमा नि?
सङ्गीतमा मेरो अब चाहिँ एउटा चाहिँ भनौँ न मैले मानेको सङ्गीतकार चाहिँ नातिकाजी हुनुहुन्थ्यो, गोपाल योन्जन नातिकाजी होइन, र उहाँलाई चाहिँ मेरो आदर्शको रूपमा हुनुहुन्छ होइन। र त्यस्तै अब सङ्गीत एरेन्जरको रूपमा भने चाहिँ मेरो आफ्नै गुरु सुबहादुरलाई म सम्झिन चाहन्छु होइन। र अहिलेका पनि जुन कम्पोजरहरू नयाँ नयाँ सङ्गीतकारहरू यति धेरै आउनुभएको छ कि होइन, राम्रो गरिरहनु भएको छ होइन। मैले मात्रै मन पराउने भने सारा के अरे श्रोताहरूले मन पराएर उहाँहरूलाई लाइक गरिरहनु भएको छ, राम्रो गर्नुपर्छ, त्यही नै हो।
एकदमै राम्रो। अब पर्फर्मेन्समा त हामी जान्छौँ पक्कै पनि। पर्फर्मेन्स आज यहाँको एकदम, किनभने त्यो गिटारले हामीलाई च्यालेन्ज दिइरहेछ, गिटारको माएस्ट्रो तपाईँ होइन।
हजुर,
मलाई यति भनिदिनुहोस्, अब तपाईँ स्वयं एउटा गायक पनि हुनुहुन्छ, आफू राम्रो एउटा भनौँ न प्ले गर्दाखेरि यहाँले भनिहाल्नु पहिलो पर्फर्मर त आफै हो भन्ने जस्तो कुरा रहनुभयो। अब अन्तिममा हाम्रो जस्तो कलाकारहरू पलायन भएका छन्, युवाहरू पनि पलायन भएका देखिन्छन्, एउटा राष्ट्रभक्ति जसरी राष्ट्रिय गीतहरू सृजना गर्नुहुन्छ नि भुपेन्द्र रायमाझीले, त्यो कति जरुरी हुन्छ? राष्ट्रभक्ति, समाजसेवा एउटा कलाकारलाई कति जरुरी हुन्छ, यो पनि भनिदिनु न अन्तिममा।
एउटा दुई प्रकारले राष्ट्रिय गानाहरू बनाइन्छ होइन। एउटा त्यो राष्ट्रिय गाना बनाएर म अलिकति भाइरल हुन्छु, हिट हुन्छु भन्ने कुरा हो। एउटा चाहिँ अन्तरात्मादेखि हुन्छ क्या, मैले बनाउनुपर्छ, यो मेरो जिम्मेवारी पनि हो होइन।
जिम्मेवारी हो देशका लागि
जस्तो मैले अघि फोहोर मैला गीत भने नि, त्यसमा कतिवटा बजेट पाएर गरेको गीत होइन त्यो, त्यहाँ हामी भिजुअल पनि गऱ्यौँ होइन।
बनाउनु भयो। हो नि, हो नि।
त्यसमा भन्दाखेरि चाहिँ एउटा स्वतःस्फूर्त रूपमा चाहिँ बनाउने चाहिँ त्यो चाहिँ सिर्जना होइन, र जिम्मेवारी चाहिँ आफूले लिनुपर्छ। अब भनौँ भने यहाँनिर दिनदहाडै लुट भइरहेछ, तपाईँ के अरे चुप लाएर मौन रहेर बस्न सक्नुहुन्न नि होइन।
पक्कै सकिन्न, पक्कै सकिन्न।
त्यस कारण त्यसले गर्दाखेरि त्यो जुन आवाज उठाउनु पर्ने नि त्यो ठाउँमा उठाउनुपर्छ। तपाईँसँग के छ, तपाईँसँग कलम छ भने कलम लिएर उठ्नु, हामी बाजा लिएर उठिरहेको छौँ, त्यही त कुरा त हो।
बाजा लिएर उठिराखिएको छ।
कारण आफ्नो आफ्नो क्षेत्रबाट आफूले गर्ने हो होइन। कसैले के नभन्दा थाल ठटाएर पनि त हामीले बेला बेला होइन अब कालवाला सेतो दिन ल्याएकै हो नि होइन, त्यो सब सम्झिन चाहन्छु म।
हो। ल, अब हाम्रो गिटारको प्रस्तुति फेरि एकपटक दिनुपर्ने बेला भयो।
र हजुर
मैले यहाँलाई कहाँबाट सुरुवात गर्दैछु भने, जस्तो यहाँले अहिले जुन एरेन्जमेन्ट दिनुभएको छ नि, यो जुन प्रकारले 150 जति तपाईँले ब्याङ्क बनाएर राखिदिनु भयो भन्ने कुरा गर्नुभयो नि, त्यो ब्याङ्क बनाएर राखिदिँदाखेरि त्यो कुनै कलाकारले अथवा कसैले तपाईँबाट गीत गाउन चाह्यो भने मैले यसरी यो गीत पनि बनाएर दिएको छु है भन्ने त्यो एउटा नमुना प्रस्तुत गरौँ पहिला।
हजुर हजुर
जस्तो अघि नै हामीले ऐना हेरी हेरी भन्ने जुन गीत बजायौँ नि, त्यस्तै अर्को एउटा गीत कुनै हुनसक्छ जसलाई यस्तो प्रकारले मैले यो एउटा गीत पनि बनाएको छु है, जसलाई कुनै पनि व्यक्तिले आएर यसरी गाउन सक्नुहुन्छ भनेर त्यो एउटा दृष्टान्त प्रस्तुत गर्नुहोस्। त्यसपछि तपाईँको हामी सुपरहिट गीततर्फ पनि लाग्छौँ।
ए त्यो ब्याङ्कबाटै?
ब्याङ्कबाट कुनै एउटा बेस्ट, जस्तो मानिलिउँ तपाईँको र गीत छ, तयार छ, अब कोही आएर गाउन चाह्यो भने यो गीत लिन सक्छन् जुन गीत तपाईँले अहिले पर्फर्म गर्दै हुनुहुन्छ। त्यसमध्येमा एउटा कुनै बेस्ट अथवा राम्रो गीत तपाईँलाई लागेको एउटा गीत जुन नन रिलिज, अहिलेसम्म रिलिज भएको छैन, तपाईँले तयार गरेर ब्याङ्कमा राखिदिनु भएको छ, जुन अब केही समयपछि सायद तपाईँले केही साइटहरू मार्फत ल्याउनुहुन्छ होइन, तपाईँकै वेबसाइट या कुन माध्यमबाट ल्याउनुहुन्छ यहाँले?
हजुर हजुर। यो अहिले चाहिँ युट्युबमा मैले हाल्ने गरेको छु होइन, र मेरो फेसबुकमा पनि मैले क्लिपहरू राख्ने गरेको छु। भर्खर पनि मैले 15 दिन अगाडि जस्तो एउटा क्लिप राखेको थिएँ होइन, त्यसमा चाहिँ खास इन्स्ट्रुमेन्ट छैन, त्यो मैले जस्ट एउटा क्लिप मात्रै भनेर राखेको छु, त्यसमा धेरैले मन पराउनु भयो कि त्यो गानाहरू होइन।
ए ओके ओके ओके, ल एउटा दृष्टान्त जाओस् न त्यो कुनै एउटा गीतको।
जुन एकदम प्योर छ, एकदम नन रिलिज छ र जो कोहीले पनि यसलाई प्रयोग गर्न सक्छ तपाईँसँग अनुमति लिएर।
एउटा चाहिँ यस्तो गाना हो, प्रमोद ढुङ्गानाको शब्द हो।
आहा, उहाँ त भेटरन गीतकार भइहाल्नु भने।
र त्यो शब्दले पनि भन्छ, जब नजिक थियो कोही माया थाहै भएन, जब टाढा भयो ही उसको याद गएन। जब नजिक थियो कोही माया थाहै भएन, जब टाढा भयो ही उसको याद गएन। मुटु चस्सा दुखेपछि माया थाहा भयो, मुटु चस्सा दुखेपछि माया थाहा भयो। फर्काउँ भन्छु ती पल कहाँ गयो, कहाँ गयो। जब नजिक थियो कोही माया थाहै भएन, जब टाढा भयो ही उसको याद गएन।
Wow, great, incredible, mind-blowing, superb, and this is a composition of Bhupendra Raimajhi, जुन सर्वसुलभ छ, यहाँले प्राप्त गर्न सक्नुहुन्छ, रेडिमेड छ। श्रोता तथा दर्शकलाई एउटा एक्सक्लुसिभ यो जानकारी हो र उहाँले यो उपलब्ध गराउन सक्नुहुन्छ। यहाँले जो कोहीले पनि चाहनु भएमा, चाहे त्यो फिल्मी क्षेत्रबाट होस्, चाहे त्यो अन्य क्षेत्रबाट होस्। अब प्रसङ्ग रह्यो तपाईँको गायन, जस्तो यो सङ्गीतकै क्रममा लिएर हेर्ने हो भनेदेखि, जस्तो हामी अलिकति यो अघि नै बिरही मायाको कुरा उठाउनु भएको थियो नि, नारायण गोपाल जस्ता स्रष्टालाई कम्पोज गरेर दिँदाखेरि डाक्टर दीर्घसिंह बम जस्ताको रचनाको गीत, त्यो गीतको कम्पोजिसनको भ्यालु कुन प्रकारले क्रिएट गरिन्छ त्यो सुनाइदिनुहोस् न एकपटक।
हजुर,
यो बिरही माया कसरी गाइएको थियो तपाईँको गिटारबाटै सुन्न पाइयो भने त एउटा एक्सक्लुसिभ हुनेछ यहाँ। जस्तो बिरही माया नारायण गोपालको अथवा नारायण गोपाल जस्ता स्रष्टालाई गाउन दिने भनेर थाहा पाउँदा तपाईँलाई पनि कुन भाव जन्मियो, अलिकति यसको ब्याकग्राउन्ड भनिदिनु न।
यस्तो अब यो गाना पहिले नै अब रेकर्ड गर्ने भनेर मैले पाएको थिएँ होइन। अनि यसको चाहिँ अब त्यो चलचित्रमा एउटा स्याड गानाको चाहिँ राख्ने सम्भावना छ भनेपछि कुनै छ भनेर सुना भनेपछि मैले सुनाएँ होइन। सुनाएपछि ल अब यो गाना चाहिँ नारायण गोपालले गाउनु भनेर डाक्टर सुबोध कुमार पोखरेलले भन्नुभयो होइन।
भन्नुभयो, जो निर्माता हुनुहुन्थ्यो त्यसको।
ल अब नारायण गोपालसँग चाहिँ मैले धेरै ठाउँमा कार्यक्रम गर्ने होइन, म नजाएपछि उहाँ पनि त्यो कार्यक्रम प्रस्फोट पनि गरेको थाहा छ मलाई होइन।
ओके,
त्यस्तो आत्मीयता भइसकेको। उहाँको टिममा फेरि धेरै मान्छे पनि हुँदैन थियो, एकजना तबला बजाउने, एउटा बाँसुरी बजाउने अनि एकजना गिटार बजाउने।
गिटार बजाउने।
त्यसपछि एकजना चाहिँ अर्को चाहिँ प्रदर्शनको लागि कि त सन्तोष पन्त कि त म जोडी, त्यसरी हामी एउटा सानो टिम बनाएर जान्थ्यौँ। उहाँसँग सँगसँगै काम गरेको, धेरै उहाँको गानाहरू बजाएको होइन। नारायण गोपालले गाउने भने चाहिँ म पनि झसङ्ग ए त नारायण दासँग म यति नजिकै छु होइन, तर मैले कहिले पनि उहाँलाई भने अब मेरो नारायण गोपालले गाउनुहुन्छ भन्ने कुरा भयो। त्यसपछि अनि ल
कतिवटा गीत गाउनुभयो तपाईँको?
मेरो त गाउन चाहिँ उहाँले दुईवटा गाउनुभयो होइन, तर रिलिज यो चाहिँ यो मात्रै भयो है।
दुईटा।
र अर्को गाना चाहिँ उहाँको भोइसमा चाहिँ रेकर्ड भयो, तर उहाँलाई चाहिँ त्यति राम्रो लागिरहेको थिएन। अनि उहाँले ए भूपेन्द्र यो ठिक लागेको छैन मलाई, यो प्रकाशलाई गाउनु लाउने भन्नुभयो।
कुन गीत थियो त्यो?
किन तिमी आज यस्तो आँखा तरे तरे जस्तो, माया गर्दै जिस्किएको नबुझेको कस्तो, बुझाउ कसरी यो मन, तिमी मेरो प्राण जीवन।
ओहो, फ्यान्टास्टिक। यो पनि त फिल्मकै थियो त पनि होइन, चलचित्रमै गयो यो।
त्यो चलचित्र थियो र दुईवटा उहाँले गएर र सुटिङ पनि उहाँकै भोइसमा भएको चाहिँ स्कुलबाट चाहिँ गएर त्यहाँ सुटिङ भयो।
हो,
र पछि चाहिँ यो प्रकाश श्रेष्ठलाई गाउनु लाउनु। अनि उहाँले बिरैमा
एकदम। फेरि कस्तो राम्रो हिट भयो भनेपछि किन तिमी आज यस्तो नारायण गोपालले गाउनेवाला हुनुहुन्थ्यो है, गाएको पनि हो।
उहाँले स्क्रिनमा गाएको पनि हो, उहाँको स्वरमै त्यो सुटिङ भएको पनि हो
त्यस्तो हुन्छ एकदम। भनेपछि नारायण गोपाल चुजी हुनुहुन्थ्यो है, असाध्यै सेलेक्टेड गीत मात्रै गाउने।
एकदम। अब मेरो त्यो चाहिँ के अरे बिरैमा मैले जब ट्र्याक बनाएर ल्याएँ होइन, अनि म घरमा गएँ उहाँलाई सुनाउने। म जाँदाखेरि शैलेश आचार्य के अरे सुबोध कुमार पोखरेल पनि सँगै जानुभयो। उहाँलाई के डर थियो भने नारायण गोपालले गाउँदिनँ भनिदिनुहुन्छ भन्ने उहाँलाई डर थियो।
हो हो, शैलेश आचार्यले धेरै गीत लेख्नु भएको छ तपाईँको।
त्यसपछि हामी गएपछि अनि मैले त्यो ठ्याक्क ट्र्याक सुनाएपछि त नानी त ठ्याक्क उठेर आएर हार्मोनियम त्यो छोपेको हार्मोनियम खोलेर सुई सुई बजाउनु थाल्नुभयो क्या।
हो, मन परेपछि त है।
अनि उता पेमला भाउजूबाट जुड्काएर, ए भुपेन्द्र यो त मिराकल भयो, त्यो दाइले 3 महिना भयो हार्मोनियममा छोएको, सन्चो छैन दाइलाई भन्नुभयो क्या। दाइलाई मन परेपछि त्यो यसो गुनगुनाउनु भयो।
त्यस्तो हुने।
त्यसपछि अनि अर्को दिन पनि म प्र्याक्टिस गरेँ। अनि उहाँले के भन्नु भने, ए म ब्याङ्केसमा पनि पुगेर आइसकेँ, मलाई खासै सन्चो पनि भइरहेको छैन, अब गरौँ, अब यो गएर रेकर्ड गरिहाल्नु भनेपछि त्यसपछि लगत्तै हामीले गऱ्यौँ रेकर्डिङ। त्यसपछि त उहाँ अब स्वास्थ्य अलिकति कमजोर स्थिति भएर त्यसपछि हामीलाई छोडेर गइ नै हाल्नुभयो होइन।
हो, गए नि हाल्नुभयो।
र उहाँ गएपछि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा ठुलो आशीर्वाद दिएर जानुभयो क्या। यो
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
अब 2046 सालमा म 47 सालमा रेकर्ड, 46 सालको चाहिँ अब यहाँ जनआन्दोलन सकेको के भएको दिन चाहिँ 26 गते चाहिँ म ल्यान्ड गरेको थिएँ होइन, र ट्र्याक लिएर आएको थिएँ मैले।
47मा त उहाँ बितिहाल्नुभयो। हो, ए विराटनगरबाट?
त्यसपछि हामीले उहाँ बम्बेबाट, त्यसपछि अनि हामीले त पछिबाट गएर अब सन्ध्यासम्म रेकर्ड गऱ्यौँ त्यो होइन, झन्डै 2 महिना 3 महिनापछि रेकर्ड गऱ्यौँ त्यसलाई होइन।
ए बम्बईबाट।
त्यसरी रेकर्ड गरेको सम्झना छ मलाई होइन। अब तपाईँले सुनाउनु भन्नुभयो, अब आज म अब नाना
पक्का एकचोटि हामी त्यो नस्टाल्जिक एरामा पुगौँ न, बिरही मायामा।
ल ठिक छ, ल म अब तपाईँले भन्दाखेरि म ठ्याक्क म बम्बेको रेकर्डिङ होइन स्टुडियोमा ठ्याक्क पुगेँ, मेरो इमेजिनेसन त्यहाँ गरेछु म होइन।
हो हो, पुग्यो पुग्यो।
अब म एकचोटि मैले धेरै भयो गाना नबजाएको, म सत्यसँग प्रार्थना गर्छु कि मेरो ठ्याकठ्याक नोट लागोस् है। बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो, याद आउँछ बेसरी। बिरही माया अधुरो रह्यो बिर्सनु कसरी, तडपाइदिन्छ जलाइदिन्छ याद आउँछ बेसरी हो, याद आउँछ बेसरी।
वा, यो कम्पोज गर्न यहाँलाई कति समय लाग्यो?
खासमा यो मलाई मात्रै होइन, कम्पोजरहरूलाई नि मुड आएपछि 10 मिनटमा हुन्छ है, मुड आएपछि होइन।
हो, मुडै आएपछि त होइन?
अब मेरो चाहिँ कम्पोजिसनको ट्रेन्ड के छ भने म कम्पोजिसन गर्न लागेको पहिले सुरु गीतहरू छानेर यति चाङ बनाएर राख्छु होइन, अनि धारा प्रवाह रूपले चाहिँ सरस्वतीले दिँदै जान्छु, ट्युनिङ गर्दै राख्छु होइन। र ट्युनिङ गर्दै राखेपछि के कस्तो हो म पल्टाउँदिनँ, ट्युनिङ गर्दै स्थायी अन्तरा क्रस होइन सबै गर्दै गर्दै राख्छु। त्यसै भोलिपल्ट फेरि सुन्छु, त्यो रिभिज गर्छु, त्यसलाई कहाँ करेक्सन गर्नुपर्छ। अनि भन्दाखेरि मुडमा आउँदाखेरि फटाफट हुन्छ, मुडमा आएको छैन भने शब्द पनि आङ्ग्रे बाङ्ग्रे छ भने तपाईँको जतिको चाहिँ घोटेर पनि त्यो आउनेवाला छैन, त्यो मुडको कुरा हो।
हो, हुँदैन। मुडको कुरा त एकदमै एब्सोल्युट सही कुरा हो।
यो मलाई मात्रै होइन, सिर्जनाकार सबैहरूलाई, लेख्नेहरूलाई पनि त्यतिको, साहित्यवालालाई पनि त्यतिको होइन।
हो हो
लेख्नेले पनि एक दिन 6-7 वटा लेखेको छन् र मैले पनि यसो हेर्दाखेरि 5-6 वटा छन्, 11-12वटासम्म एक दिन गीत बनाएको मलाई थाहा छ कम्पोज गरेर।
हो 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 हो। होइन, अहिले त अब यहाँले चाङका चाङ राखिदिनु भएको छ नि कम्पोजिसन गरेर, त्यो त एकातिर छँदैछ नि। तपाईँको त कम्पोजिसन त अब मजाले भेट्न पनि सकिन्छ, त्यो तपाईँले जानकारी पनि दिइसक्नुभयो।
र यो नारायण गोपालको यो गाना बनाउँदा मलाई कति समय लाग्यो त्यतिखेर मलाई अन्दाज छैन, अब धेरै अगाडिको कुरो हो यो होइन।
तर हो हो हो, हजुर हजुर।
यो चाहिँ त्यसले गर्दाखेरि
अब आजसम्म सबभन्दा बढी अरूले रुचाइदिएको गीत कुन जस्तो लाग्छ यहाँको कम्पोजिसनमा? यति धेरै मैले यहाँका नस्टाल्जिक गीतहरू सुनाएँ, सबभन्दा बढी मलाई कम्प्लिमेन्ट्स यो गीतबाट प्राप्त भयो भन्दा के बिरही माया नै हो त्यो या अरू गीत हुन्, कुन जस्तो लाग्छ?
बिराई माया त एउटा जुन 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 शिखर छोएको जुन त्यो सबैले होइन गाना सबै सुन्छन्, तर बिराईमा चाहिँ सबैले सुनेको छ होइन, अरू अरू गाना पनि सुनेका हुन्छन्, तर बिराईमा चाहिँ नसुन्ने बिरले होला होइन होइन।
हो नै त्यो त भन्नै पऱ्यो नि, त्यो त शिखर नै छोएको हो वास्तवमा। तर हो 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 हो, बिरलै होलान् हो सङ्गीतमा।
अब कस्तो हुन्छ भने यो मेरो गाना चाहिँ एकदम सबैले मन पराएको छ भन्ने जस्तो अनि प्याथेटिक गानाहरूमा यो गाना पनि त्यत्तिकै हिट भएको छ, फुल भए जिन्दगी पनि त्यत्तिकै आयो।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, एउटा यो जाओस् न, कुमार सानुद्वारा गाइएको।
गुनगुनाउ। फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे, फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे।
ओके, यो प्रमोद ढुङ्गानाको शब्द रचनामा अर्पण फिल्मबाट होइन, कुमार सानुले गाएको यो गीत हो, मैले भन्नै परेन, गजबको गीत।
प्रमोद ढुङ्गानाको शब्द अर्पण फिल्मबाट।
र अब यो गीत सँगसँगै अर्को एउटा अब अलिकति पाटो चेन्ज गरौँ। असाध्यै हिट भयो, तपाईँले छोएका आधुनिक र पप गीत पनि त्यत्तिकै हिट हुन्थे। लोचन भट्टराई योभन्दा अगाडि आउनु पनि भएको थियो, टाढा टाढा नभई जाऊ तिमी मेरो हृदयभन्दा पनि पर,
मैले त्यही भने नि, अब जनरको हिसाबले सेन्टिमेन्टल गानामा यो गाना मन पराएछ भने एउटा यो अलि रोमान्टिक सेन्टिमेन्टल टाइपको यो टाढा पनि उत्तिकै मन पराएछ।
उत्तिकै मन परायो।
आँखाको नानी पनि अलिक पप फिल्डमा मान्छेले नसुनेको नै छैन भन्दाखेरि आफ्नो इन्ट्रेस्ट अनुसारको चाहिँ गाना चुज हुँदो रहेछ क्या।
हो होइन, हामी अब के हो हामी त्यही उदाहरण दिँदैछौँ। तपाईँका पृथक गीतहरू तपाईँले बनाउन सक्ने क्वालिटीहरू पनि बुझाउँदैछौँ हामी। फिल्ममा त तपाईँले दिइ नै हाल्नुभयो, तर आधुनिकमा पनि तपाईँको यो बेस्ट हो भनेर टाढा टाढा अलिकति जाओस् न।
टाढा टाढा नभई जाऊ तिमी मेरो हृदय भन्दा पनि पर, टाढा टाढा नभई जाऊ तिमी मेरो हृदय भन्दा पनि पर, हर छातीमा यो दिल हुन्न, खोजी हिँड्दा माया भेटिन्न, आँसुमै डुब्छ जिन्दगी अनि आफ्नो भन्ने कोही हुन्न। टाढा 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 टाढा।
ग्रेट। अब एउटै मात्र बाँकी छ। भुपेन्द्र रायमाझीको राष्ट्रिय गीतको चयन पनि हामीले बुझ्यौँ, फिल्मी गीतमा पनि यता पुग्यौँ, त्यसपछि नारायण गोपालका एरालाई पनि छोएर आयौँ, यता लोचन भट्टराईको आधुनिकतर्फ पनि आयौँ भने अब पप भनेर ठानिएको र तहल्का मचाएको आँखाको नानी।
आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ फर्केर नजाइदेऊ। आँखाको नानी हौ तिमी जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ फर्केर नजाइदेऊ, फर्केर नजाइदेऊ। आभास आउँछ तिम्रो कता कता सुनसान रातमा दिउँसो बिरानमा, स्वप्निल रङमा रङ्गेकी तिमी स्वर्गकी परी हौ कि, स्वप्निल रङमा रङ्गेकी तिमी स्वर्गकी परी हौ कि। आभास आउँछ तिम्रो कता कता सुनसान रातमा दिउँसो बिरानमा। यो गाना पनि मैले गाइहालेँ नि।
Fantastic sir, it was great jam up. यहाँसँग त रात दिनै ज्यामअप गरे पनि नपुग्ने रहेछ। तपाईँ त्यस्तो खानी हुनुहुन्छ, त्यस्तो भरिपूर्ण हुनुहुन्छ तपाईँ, त्यस्तो मजाले आज प्रस्तुत गरे। यो स्वप्न नगमा नि यहाँले गर्नुभयो है, लिरिक्स पनि त यहाँको।
यो त लिरिक्स पनि मेरो हो, जस्तो टाढा पनि टाढाको हो।
अनि अब खोज्दै जाँदा
अब हरिश माताको पनि यो दुईवटा गाना होइन, उसलाई चाहिँ यो दुईवटा गानाले जहिले पनि भन्नुहुन्छ क्या।
हजुर
मैले यही गानाकोबाट चाहिँ मेरो छोराको नाम आवास राखेँ। अस्ति हरिश अमेरिकाबाट आउनुभयो थियो, अनि मेरो छोरालाई भन्नुभयो तिमीलाई बुवाले जन्माएको होइन भन्यो। अँ, मलाई पनि तिम्रो बुवाले जन्माएको। यो गाना
ग्रेट हो त, दुई प्रकारको जन्म, दुई प्रकारको जन्म हुन्छ, सृजनामा नि जन्म हुन्छ। एकदम अन्तिममा एक लाइन के भन्न चाहनुहुन्छ हाम्रा सम्पूर्ण श्रोतालाई जसले रेडियो सुन्नु भएको छ, हाम्रा युट्युबका दर्शकलाई?
युट्युबका दर्शकलाई यो भन्न चाहन्छु कि अब मेरो सिर्जना अहिलेसम्म जुन मेरो सङ्गीत यात्रा छ, यहाँहरूले सुनेर माया दिएर यति यहाँसम्म पुर्याउन म यति हौसिएको छु भनौँ न। आज हेम्सजीको सँगको यो अपूर्व
कति छोटो भयो सर समय, अपूर्व।
अपूर्व भेटघाट होइन, र आहा रेडियोबाट साँच्चै आहा भनेर हामीले कार्यक्रम गर्न पायौँ क्या।
हो हो
र यो चाहिँ के भन्छ भने नेपाली गीत सङ्गीतलाई प्रमोसन गर्ने यहाँहरूको जिम्मामा छ होइन, हामीले सबैले गर्नुपर्छ होइन।
हो हो हो,
सबै गीत सुन्नुहोस्, सबै विविध भाषाका ग्लोबलाइजेसन छ अहिले, सबै सुन्नुहोस् होइन, तर माया चाहिँ नेपालीलाई, नेपाली सङ्गीतलाई गर्नुहोस्।
गर्नुहोस्। यही नै बटम लाइनका साथै कबाट कछुवाको गीत एउटा मैले राखेको छु, सन्देश भित्रकोटीलाई म आग्रह गर्छु। यो गीत कबाट कछुवादेखि कबाट कछुवैसम्म नाइ नबन्नु ल छको लागि तयार गर्नुभएको तपाईँले होइन, यो नै छोटो अंश, किनकि त्यहाँ तपाईँले दिनुभएको प्याटर्न सम्पूर्ण कुरा छ।
फेरि
यसको छोटो अंश सुनाउँदै क्यामेरा पर्सन एडिटर उमेश भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै, त्यसै गरी प्राविधिक सहयोगी साथीलाई पनि, सन्देश भित्रकोटीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट स्रष्टा भुपेन्द्र रायमाझीका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते।